नेपाल सरकारद्वारा सूचीकृत संस्थाहरू, वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू 194 संस्थाहरू सूचीकृत भएका छन् र यीमध्ये 36वटा संस्थाहरूले मलेसियामा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्दछन् र 18वटा संस्थाहरूले यो जुन मध्यपूर्व साउदी लगायतका 3वटा देशहरूमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्दछन् र यसमा सूचीकृत नभएका संस्थाहरूबाट पनि स्वास्थ्य परीक्षण गरिने गरिएको छ। त्यसमा मुख्य गरेर मेडिकल व्यवसायी सङ्घको कन्सर्न छ। त्यसपछि गएर बाँकी रहेका करिब 154 संस्थाहरू हामी अन्तर्गतका संस्थाहरू हुन् र त्यसले बाँकी मुलुकहरूमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्दछ। मुख्य गरेर यसमा मेडिकल व्यवसायी सङ्घको कन्सर्न के हो भने नेपाल सरकारले जुन परियोजनाका लागि सूचीकृत गरेका स्वास्थ्य संस्थाहरू छन् ती स्वास्थ्य संस्थाहरू सबै स्वास्थ्य संस्थाहरूले नेपाल सरकारले अन्तिम स्वीकृति दिएर कामदार जहाँ पठाउँछ ती सबै मुलुकहरूको स्वास्थ्य परीक्षण गर्नुपर्दछ र यो स्वास्थ्य परीक्षणमा एकरूपता हुनुपर्दछ। यसले मात्रै गुणात्मक र स्तरीय स्वास्थ्य परीक्षण हुन्छ भन्ने कन्सर्न हो र यस विषयमा सम्पूर्ण विषयवस्तुलाई सम्मानित समिति उपस्थिति समक्ष प्रश्न पारिदिनु हुन सङ्घका महासचिवलाई म हार्दिक अनुरोध गर्दछु।
तथा उपभोक्ता हित समिति आदरणीय अध्यक्षज्यू, यस समितिमा उपस्थित हुनुभएका आदरणीय माननीयज्यूहरू लगायत यस समितिको सचिव लगायत सम्पूर्ण मेरा साथीहरू र यस समिति अन्तर्गत रहेर सेवा प्रवाह गर्नुहुने मित्रहरूमा म कृष्णप्रसाद बजगाई, नेपाल मेडिकल व्यवसायी सङ्घको महासचिव। हामीले विगत लामो समयदेखि वैदेशिक रोजगारमा जाने श्रमिकहरूको, कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरू सञ्चालन गर्दै हामी आइरहेका छौँ। विगत लामो समयदेखि यो क्षेत्रमा हामीले काम गरिरहँदाखेरि देखिएका विविध समस्या र यो क्षेत्रलाई गुणस्तरीय बनाउनका लागि गरिएका कदमहरू, पहलहरू चाहिँ हामीले प्रस्तुत गर्न खोजेका छौँ। र त्यसमा विशेष गरी अहिले पछिल्लो समयमा यो वैदेशिक रोजगारमा जाने श्रमिकहरू, त्यसमा पनि विशेष गरी दूर दराजबाट चाहिँ र विपन्न वर्गका गरिबका छोराहरू विदेश जाने र आर्थिक रूपमा केही सम्पन्न हुन्छौँ भन्ने हिसाबले वैदेशिक क्षेत्रमा गएर आफ्नो परिवार, आफ्नो आर्थिक स्थिति र सामाजिक रूपमा राज्यलाई यो किसिमको चाहिँ योगदान गरिरहेको अवस्थामा विभिन्न विषयवस्तुहरू ल्याएर विभिन्न तवरले दूर दराजमा रहेका, पूर्वमा हेर्नुहुन्छ भने ताप्लेजुङदेखि पश्चिममा हेर्नुहुन्छ भने दार्चुलाका ती तमाम श्रमजीवी वर्गहरूलाई मारमा पर्ने गरी सिन्डिकेट लगाइएका विषयवस्तुमा हामीले जोरदार माग गरिरहेका छौँ। यो सिन्डिकेट के का लागि हो र सिन्डिकेट किन गरियो भनेर सम्बन्धित निकायलाई हामीले घचघचाइरहेका छौँ। मन्त्रालय अरू सम्बन्धित मातहतका निकायहरूसँग हामीले बारम्बार ध्यानाकर्षण गर्दै गइरहेका छौँ र पनि यो विषयवस्तुमा कुनै सुनवाई भएको देखिँदैन र सिन्डिकेटको विषयवस्तुलाई प्रोत्साहन गरिरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि हामीले दुईटा विषयवस्तुलाई आज मुख्य मुद्दा बनाएर यो संसदीय समितिमा चाहिँ पेश गरेका थियौँ र आज यो मौका हामीलाई हाम्रा विषयवस्तुमा आफ्ना कुराहरू राख्ने मौका उपलब्ध गराइदिनु भयो। समितिका अध्यक्ष लगायत सम्पूर्ण टिमहरूलाई यस सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हामीले सिन्डिकेटको विरुद्धमा र एउटा केन्द्रीकृत व्यवस्थाको विरुद्धमा हामी राज्यको संरचनाभन्दा बाहिर रहेर गरेको कुराहरूको विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ भने अर्को एउटा श्रमिकको स्वास्थ्य परीक्षण गर्ने कुरामा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्ने कुराको सुनिश्चितताका लागि कुनै किसिमको पनि हामीले सौदाबाजी गर्नु हुँदैन भन्ने दुईटा विषयवस्तुलाई मुख्य आधार बनाएर हामी यसको विषयवस्तुमा जोरदार मागहरू उठाइरहेका छौँ र सम्बन्धित निकायहरूमा गरेका छौँ। एउटा पक्ष मात्रै छैन, यसमा विविध पक्षहरू हुँदाखेरि हामीले यो दुईटा पक्षलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ निर्णय गर्न सक्यौँ भने भोलिको दिनमा त्यो एउटा श्रमिक जसले चाहिँ आफ्नो जीविकोपार्जन गर्नलाई अर्काको भूमिमा गएर चाहिँ आफ्नो परिश्रम बेच्नु परिरहेको छ, उसको पनि आत्माले अलिकति शान्ति पाउने, उनीहरूले पनि यो विषयवस्तुमा मलमपट्टि पाउँछन् भन्ने हामीले आशा गरेका छौँ र यो समिति मार्फत ती कुराहरूको सम्बोधन हुन्छ भन्ने पनि हामीले ठुलो अपेक्षा गरेका छौँ। र यसै विषयवस्तुमा हामीले विगत लामो समयदेखि कुरा गर्दै जाँदाखेरि हामीले अहिले पछिल्लो समयमा यो सिन्डिकेटको विरुद्धमा विभिन्न किसिमका कुराहरू, विभिन्न किसिमका मागहरू राखेर सम्बन्धित निकायहरूलाई यो विषयवस्तुमा चाहिँ ध्यानाकर्षण गराउँदै गर्दाखेरि पनि भएको छैन। र विशेष गरी मलेसियाको सिन्डिकेटको विषयवस्तु एउटा, अर्को मलेसिया सँगसँगै नेपाल सरकारले G2G प्रोजेक्टबाट अगाडि बढाइरहेको कोरियाको, जापानको, इजरायलमा जाने श्रमिकहरूको विषयवस्तुमा भएका पक्षपातहरूको विषयवस्तुमा हामीले अलिकति ध्यानाकर्षण गराउन खोजिरहेका छौँ। कानुनमा एउटा कुरा भनिएको छ, व्यवस्था एउटा कुरा गरिएको छ, तर त्यसमा भएका तमाम विषयवस्तुहरूलाई उपेक्षा गरेर मन्त्रालयले र सम्बन्धित निकायहरूले त्यस्तै व्यक्तिहरूको पछि लागेर हुन्छ अथवा उहाँहरूको प्रलोभनमा परेर हुन्छ निर्णय गरेर चाहिँ कार्यान्वयन गरिरहेको अवस्था देखिन्छ। अहिले 212वटा स्वास्थ्य संस्था श्रम मन्त्रालय अन्तर्गत सूचीकृत भएर सञ्चालनमा रहेका छन्। वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने 212वटा स्वास्थ्य संस्था छन्। 212वटा स्वास्थ्य संस्थाको चाहिँ छुट्टै कानुन बनाएर छुट्टै ऐनमा राखेर उहाँहरूलाई सञ्चालन स्वीकृति दिएको छ। त्यो चाहिँ 212वटा स्वास्थ्य संस्था मध्ये 36वटा स्वास्थ्य संस्था मलेसियालाई मात्रै गर्ने भनेर त्यो पनि तपाईँको चाहिँ काठमाडौँमा मात्रै केन्द्रित बनाएर स्वास्थ्य परीक्षण गरिरहेको छ श्रमिकको। दार्चुलाको मान्छे काठमाडौँ आएर मेडिकल गर्नु पर्यो, स्वास्थ्य परीक्षण गर्नु पर्यो, ताप्लेजुङको मान्छे गर्नु पर्यो अथवा चितवनकै मान्छे होस्, कति दुःख कष्ट भोग्नु परेको होला। त्यो कुरा विषयवस्तुमा माननीयज्यूहरूले बुझ्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। र त्यस्तै गरेर अर्को 19वटा स्वास्थ्य संस्थाको पनि विषयवस्तु जुन गामखाको नाममा बहराइन, साउदी र ओमनको मेडिकल हुन्छ। सँगसँगै नेपाल सरकार आफैले कहिले कोरियाको नाममा, कहिले जापानको नाममा आफै पनि स्वास्थ्य परीक्षण गरिरहेको कुराहरू देखिएको छ, जुन कानुनभन्दा विपरीत छ। त्यो कुराको हामीले प्रमाणसहित हजुरहरूलाई अलिकति हामीले डकुमेन्ट पनि प्रोभाइड गरेका छौँ। सँगसँगै अहिले पछिल्लो समयमा इजरायलको गरिएको कुराको पनि जो चाहिँ कुनै पनि प्रक्रियागत रूपमा सहभागी नै नभइकन एक किसिमको चाहिँ चलखेलकै हिसाबले हुनसक्छ, 5वटा स्वास्थ्य संस्थालाई तोकेर त्यो पनि प्राइभेट अस्पतालहरू जुन अरबौँ लगानी गरेर चाहिँ एउटा क्युरेटिभ पार्टमा हामी ठुलो कन्ट्रिब्युसन गर्छौँ भनेर राज्यसँग दर्ता भएर सञ्चालनमा रहेका संस्थाहरूले चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्न भनेर छुट्टै कानुन बनाएर दर्ता गरिएका संस्थाहरूको विरुद्धमा खडा गरिएर ती संस्थाबाट चाहिँ स्वास्थ्य परीक्षण गरिरहेको छ। त्यसले गर्दाखेरि यी तमाम विषयवस्तुहरूलाई हामीले उठान गरेका छौँ र यही विषयवस्तुमा हामीले अहिले पछिल्लो समयमा भन्न खोजेको र आधार तय गरिएका विषयवस्तुहरूमा पहिलो कुरा मलेसियामा भएको सिन्डिकेटको विरुद्धमा जतिखेर 71-72 सालमा चाहिँ यो विषयवस्तु उठ्यो र त्यहाँबाट अहिलेसम्म सिन्डिकेटै भएर स्वास्थ्य परीक्षण भइरहेको छ र मलेसिया देशले पनि अहिले पछिल्लो समयमा सिन्डिकेट लगाउनु पर्दैन, हुँदैन रहेछ भन्ने कुराको चाहिँ उदाहरण देखिरहेको अवस्थामा पनि अहिले पनि यहाँका सीमित व्यक्तिहरू र सम्बन्धित निकायहरूले चाहिँ एक किसिमको चाहिँ आन्तरिक सौदाबाजी गरेर यो किसिमको चाहिँ कुराहरू आइरहेको छ। त्यसले गर्दा यो 36वटा स्वास्थ्य संस्था मात्रै निहित हुनुपर्ने किन हामीले खोजिरहेका छौँ। कानुनी आधारहरू छन्। हजुरहरूलाई हामीले अहिले यो डकुमेन्टहरू प्रोभाइड गरेका छौँ। त्यो डकुमेन्ट प्रोभाइड गरेको विषयवस्तुमा अलिकति ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँनिर यो श्रम समितिमा सभापतिज्यूलाई सम्बोधन गरेर लेखेको डकुमेन्टमा पहिलो पेज, दोस्रो पेजमा चाहिँ पहिलो नम्बर बुँदामा हामीले लेखेका छौँ, जतिखेर माननीय गोकर्ण विष्ट श्रम मन्त्री हुनुहुन्थ्यो त्यतिखेर उहाँले विविध पक्षबाट चाहिँ यसको जनगुनासो आइरहेको र विविध विषयवस्तुमा चाहिँ यसको धेरै खण्डन भएको कारणले गर्दाखेरि त्यतिखेरको तत्कालीन अवस्थामा माननीय गोकर्ण विष्टज्यू जतिखेर श्रम मन्त्री हुनुहुन्थ्यो उहाँले यो खारेजी गर्ने स्ट्राटेजी अपनाउनु भएको थियो र खारेजी गर्नलाई सुरुवात गरिएको थियो। तर त्यो त्यतिखेर सार्थक भएन, अहिले पनि त्यो निरन्तरता पाइरहेको छ। त्यतिखेर मलेसियाको सबैभन्दा ठुलो चाहिँ न्युज पोर्टल जुन स्टार न्युज भन्ने छ, मलेसियाका अरू न्युजहरू छन्, ट्रेड युनियनहरूले छन् त्यहाँको संसदीय समितिमा र बिबिसी इङ्ग्लिस मिडियाले शुद्ध, अध्यागमनमा शुद्ध यी धेरै पाटाहरूमा चाहिँ यी विषयवस्तुहरू उठान गरिएको कारणले गर्दा तत्कालीन गोकर्ण विष्ट जतिखेर मन्त्री हुनुहुन्थ्यो उहाँले यो विषयवस्तुलाई खारेज गर्नलाई उठाउनु भएको थियो र त्यो विषयवस्तु उठान गर्दै गर्दाखेरिको जतिखेर 2075 साल कार्तिक 12 गते चाहिँ यो बौद्धमा होटल हायत रेजेन्सीमा चाहिँ एउटा सम्झौता भएको थियो मलेसिया र नेपालको। त्यसमा 6 महिनाका लागि नमुना प्रोजेक्टको रूपमा चाहिँ अगाडि बढाउँदै लैजाने, यसलाई कन्टिन्यू दिने अगाडिबाट आएको कुरा भन्ने कुरा चाहिँ 6 नम्बरको बुँदा ई र एफमा उल्लेख गरिएको प्रावधानलाई पनि उपेक्षा गरेर स्वास्थ्य परीक्षणलाई निरन्तरता दिएको छ। त्यस पछाडि क्रमिक रूपमा चाहिँ तपाईँको 76 सालमै, 75 सालबाट सुरु गरेर 76 सालमै तपाईँको चाहिँ श्रावण 31 गते चाहिँ यो वैदेशिक रोजगार नियमावली चौथो पटक संशोधन भएर 45 कले सूचीकरण गरेको मापदण्ड पुरा गरेको भनेर 122वटा स्वास्थ्य संस्था मलेसियाको र नेपालको दुईटै टिम, टेक्निकल टिम बसेर पनि अनुगमन गरेर सूचना प्रकाशित सार्वजनिक रूपमा गर्यो 122वटा स्वास्थ्य संस्था। ती स्वास्थ्य संस्थालाई पनि फेरि उपेक्षा गरेर अहिलेसम्म पनि त्यही 36वटा स्वास्थ्य संस्था मात्रै सीमित राखेर काठमाडौँमा मात्रै केन्द्रित बनाएर स्वास्थ्य परीक्षण गर्ने काम भइरहेको छ। त्यस्तै गरी पछिल्लो पटक बायोमेट्रिक सिस्टम लागू गर्ने, तर 72 सालमा चाहिँ जतिखेर संसदीय समिति थियो, संसदीय समितिले चाहिँ असार 23 गते राज्य मन्त्री स्तरीय निर्णय गरेर कामदारहरूलाई कुनै किसिमको आर्थिक भार नपर्ने गरी सिन्डिकेट जन्मिन नदिन तत्कालका लागि बढीमा 6 महिनाको लागि बायोमेट्रिक सिस्टम लागू गर्ने र त्यस पछाडि थप्दै जाने भनेर निर्णय गरेर संसदीय समितिले पनि मन्त्रालयलाई पत्रचार गरेको कुराहरू चाहिँ हामीसँग तथ्याङ्क छ। मैले हजुरकोलाई दिएको डकुमेन्टमा पनि समावेश गरेको छु। यो अवस्थाले बढिरहेको अवस्थामा पछि गएर फेरि 76 साल भदौ 24 र 25 गते फेरि एउटा JWG joint working group जुन मलेसियामा गएर गरिएको, फेरि उहाँहरूले गरेको दोस्रो पटकको छलफलमा यो सम्झौता अनुसारको छलफलमा चाहिँ त्यो 122वटा मध्ये अहिले 36वटाबाट सुरुवात गर्ने र यो बायोमेडिकल सिस्टम आबद्ध अगाडि गरेर जाने र बाँकी रहेका 86वटा स्वास्थ्य संस्थाहरूलाई चाहिँ नोभेम्बर 19देखि उहाँहरूको प्राविधिक टोली आएर उहाँहरूलाई पनि अडिट गर्दै थप्दै जाने भन्ने कुरा चाहिँ प्रष्ट रूपमा लेखिएको छ उहाँहरूको सम्झौतामै। र यी कुराहरू उल्लेख गर्दै जाँदाखेरि पनि अझै पनि मलेसियाको चाहिँ विषयवस्तुमा चाहिँ श्रमिकले चाहिँ दुःख पाइरहेको र स्वास्थ्य परीक्षण गर्न काठमाडौँ नै केन्द्रीकृत हुनुपर्ने र हामीले राज्यले व्यवस्था गरेको विकेन्द्रीकृत सिद्धान्त भन्छौँ, तर केन्द्रीकृत प्रणालीमा आधारित रहेर एउटा मान्छे चाहिँ काठमाडौँ आएर स्वास्थ्य परीक्षण गर्दाखेरि उसको आर्थिक मात्रै नभन्नुहोस्, शारीरिक रूपमा मानसिक रूपमा कति तनाव भोग्नु परेको होला, उसले कति दिन काठमाडौँ बस्नुपर्छ। यो कुराले गर्दा हामीले यी विषयवस्तुहरूलाई उल्लेख गरेर यहाँ हजुरहरू समक्ष राख्ने जमर्को गरेका छौँ। त्यस्तै गरी हामीले अर्को पनि विषयवस्तु के छ भन्दा यही सँगसँगै उहाँहरूले आर्थिक रूपमा चाहिँ सरकारले तोकेको 6500 रुपियाँ पैसा छ स्वास्थ्य परीक्षण गर्न, तर उहाँहरूले 8-9 हजार 10 हजार रुपियाँ पैसासम्म पैसा लिएर बाँकी रहेको पैसा 3000 3200 रुपियाँ पैसा चाहिँ मलेसिया हुन्डीको मार्फत पठाइरहेको छ। यसको जिम्मा सरकारले लिने कि नलिने, समितिले यसको बारेमा खोज्ने कि नखोज्ने, कुन प्रावधानबाट हुन्डीको मार्फत पठाइयो अथवा कुन ब्याङ्कबाट पठाइयो त्यसको स्टेटमेन्ट लिएर यो मनी लन्ड्रिङको काम पनि भइरहेको कुरा र हाम्रो राज्यको सम्पत्ति चाहिँ आर्थिक रूपमा भार पर्ने गरी विदेशमा पठाइरहेको कुराहरूको चलखेल गर्ने यस्ता किसिमका गतिविधिहरू रोकिनुपर्छ कि पर्दैन भन्ने हामीलाई एकदम ठुलो चाहिँ क्वेसन उत्पन्न भएको छ। यसको निश्चय नै यो समिति मार्फत सम्बोधन हुन्छ भन्ने अपेक्षा गरेका छौँ। सँगसँगै हामीले मलेसियासँग भएको कुरामा जसरी 36वटा स्वास्थ्य संस्थाले चाहिँ एक किसिमको मापदण्ड पुरा गरिएको छ भनेर सरकारले उहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको मापदण्ड पुरा गरेको संस्था भनेर उल्लेख गरिदिनुहुन्छ श्रम मन्त्रालय अन्तर्गत सूचीकृत भएर, तर त्यही हामी फेरि हरेक वर्ष चाहिँ स्थलगत अनुगमन गरेर त्यही टेक्निकल टिमले चाहिँ फेरि त्यो 212वटा स्वास्थ्य संस्था चाहिँ त योग्य छस्, स्वास्थ्य परीक्षण गर्न ठिक छस् भनेर फेरि प्रमाणपत्र बाँडिन्छ उहाँहरूलाई र नवीकरण गरेर दिइन्छ एकातिर, अर्कोतिर फेरि त योभन्दा राम्रो छैनस् भनेर फेरि त्यहाँनिर चाहिँ सिन्डिकेटै जन्मिन दिने खालको क्रियाकलापहरू गरिन्छ। यो चिज किन भइरहेको छ भन्ने कुरामा हाम्रो सबभन्दा ठुलो क्वेसन हो। अब मैले हजुरलाई अलिकति कानुनी आधारका कुराहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु र पछिल्लो समयमा वैदेशिक रोजगार ऐन 2064ले निर्दिष्ट गरेको कानुनमा उल्लेख भए अनुसारको चाहिँ छुट्टै स्वास्थ्य संस्था दर्ता गरेर सञ्चालन स्वीकृति लिने प्रावधान अनुसार वैदेशिक रोजगार ऐन 2072 को 2064 को 72 नम्बर दफामा उल्लेख भए अनुसारको यो हजुरहरूलाई मैले त्यहाँ उपलब्ध गराएको डकुमेन्टमा पनि छ। 72 नम्बरमा चाहिँ प्रष्ट रूपमा के भनिएको छ भने स्वास्थ्य परीक्षण गराउने सम्बन्धी व्यवस्था भनिएको छ। 1 नम्बरमा दफाको उपदफा 1 मा वैदेशिक रोजगारमा का लागि जाने कामदारले विदेश जानु अघि नेपाल सरकारबाट स्वीकृति प्राप्त स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउनु पर्नेछ भनेर प्रष्ट रूपमा लेखिएको छ। त्यसैलाई आधार मानेर नियमावली 2064लाई नै टेकेर हेर्ने र संशोधन भएको विषयवस्तुलाई हेर्ने हो भने पनि नियमावलीमा पनि तपाईँको 45मा गएर 45 क मा के भनिएको छ भने स्वास्थ्य संस्था सूचीकरण सम्बन्धी व्यवस्था भनेको छ। ऐनको उपदफा 1 मा ऐनको दफा 72 को उपदफा 1 को प्रयोजनका लागि स्वास्थ्य संस्था सूचीकरण गर्न मन्त्रालयले 10 दिनको म्याद दिई राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ भनेर यो प्रक्रिया पुरा गरेर सबै स्वास्थ्य संस्था अहिले जुन 212 वटा स्वास्थ्य संस्थाहरू छन् ती 212 वटा स्वास्थ्य संस्था चाहिँ यो प्रक्रिया पुरा गरेर एउटा विशेषज्ञ समिति भन्ने प्रावधान छ यसको अर्को, यो प्रावधानलाई टेकेर चाहिँ उहाँहरूले सञ्चालन स्वीकृति दिनुभएको छ। अब यो नियमावलीमा हेर्दा ऐनमा हेर्दाखेरि जो सूचीकृत भएको छन् उहाँहरूले यो विषयवस्तुमा चाहिँ सेवा प्रवाह गर्नुपर्ने र उहाँहरूले त्यो विषयवस्तुमा सेवा प्रवाह गर्न पाउनुपर्ने र अन्य यो सूचीकृत भएभन्दा बाहिरका स्वास्थ्य संस्था अहिले पछिल्लो समयमा भन्नुहुन्छ भने मलेसियाले सिन्डिकेट लगाएको एउटा, गामकाले लगाएको सिन्डिकेट अर्को, कोरियाको गर्न लागेको सिन्डिकेट अर्को, इजरायलको स्वास्थ्य परीक्षण गर्न लागेको सिन्डिकेट अर्को विषयवस्तु हुँदै गर्दा राज्यले यही कानुनभित्र टेकेर स्वास्थ्य संस्था सूचीकृत र नवीकरण गर्ने अनि फेरि दिने चाहिँ व्यवसाय गर्नलाई चाहिँ अर्कोलाई दिने किसिमको व्यवस्था गरिएको कुरा चाहिँ 72मा बनेको वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्था नवीकरण, सूचीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 भनिएको छ। यो अन्तिम पटक 2080 साल 8 महिना 14 गते संशोधन भएको छ, पाँचौं पटक। यसले पनि के भनिएको छ भन्दा यसको परिभाषामा के लेखिएको छ भने एउटा विषयवस्तु हजुरहरूलाई उल्लेख गर्न चाहन्छु। स्वास्थ्य संस्था भनेर 2 नम्बर दफा 2 को परिभाषा अन्तर्गतको गमा स्वास्थ्य संस्था भन्ने विषयवस्तु उल्लेख गरिएको छ। त्यसमा स्वास्थ्य संस्था भन्नाले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय वा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतबाट सञ्चालन स्वीकृति प्राप्त। पहिलो हकमा के भयो त भन्दा स्वास्थ्य सङ्घको विषयवस्तु भएकोले स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वीकृति प्राप्त स्वास्थ्य संस्था हुनु पर्यो र भनेको छ, र यस मन्त्रालयबाट सूचीकृत स्वास्थ्य संस्थामा सम्झनुपर्छ भनेको छ। भनेको मतलब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सूचीकृत भएकै स्वास्थ्य संस्थाले मात्रै वैदेशिक रोजगारमा जानेको स्वास्थ्य परीक्षण गर्न पाइन्छ भनेर ऐनमा, नियमावलीमा र कार्यविधिमा पनि लेखिएको छ। तर यही विषयवस्तुलाई उपेक्षा गरिन्छ र फेरि व्यापार व्यवसाय अथवा हामी व्यावसायिक रूपमा चाहिँ लाखौँ करोडौँ रुपियाँ हामीले धरौटी जम्मा गरेका छौँ। त्यहाँ स्वास्थ्य संस्थाले त्यो 212 वटाले हिसाब गर्नुभयो भने त्यस पछाडि करोडौँ रुपियाँ लगानी गरेका छौँ। अनि त्यसमा हेर्नुहुन्छ भने हामी जस्तो युवा पङ्क्तिले चाहिँ आफै आफ्नो देशमा केही रोजगार गर्नु भनेर एउटा स्वास्थ्य संस्थाले 10-12 जना मान्छेलाई प्राविधिक अप्राविधिक गरेर रोजगार दिइरहेको अवस्थाहरू छ र दसौँ हजार हामीसँग चाहिँ प्राविधिक जनशक्ति, दसौँ हजार परिवारहरू चाहिँ यो व्यवसायबाट आश्रित भइरहेको कुरालाई उपेक्षा गरेर अनि यस्ता किसिमका सिन्डिकेट लगाउने कुराहरूलाई चाहिँ प्रशय गर्ने कुराहरू भइरहेको कुरा, जसले गर्दाखेरि हामी जतिको युवा जो आफ्नो देशमा केही गर्छौँ भनेर आँट गरेर हिम्मत गरेर बसेका मान्छेहरू पनि वैदेशिक रोजगारमा पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। र यो विषयवस्तुमा माननीयज्यूहरूलाई, आदरणीय सभापतिज्यूलाई एकदम विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु, यी विभिन्न किसिमका सिन्डिकेट कार्टेलिङका विषयवस्तुहरू चाहिँ कदाचित पनि कुनै कुनै किमार्थ हाम्रो यो देशभित्र र हाम्रो देशभित्रको कानुनलाई उपेक्षा गरेर कसैले पनि दिएको चाहिँ तोकिदिएको कुराहरू चाहिँ मान्य हुनु हुँदैन भन्ने कुरा हो। सँगसँगै हामी हाम्रो घरभित्रको व्यवस्थाको बारेमा घरभित्रको परिवारले गर्छ, तर छिमेकीले गर्ने कुरा होइन। मेरो देशको कानुन भनेको मेरो देशको टेरिटोरीभित्र मेरो देशको कानुन लागू हुन्छ, तर कुनै पनि अर्को दोस्रो तेस्रो देशले आएर मेरो देशभित्र कानुन लगाउँछ भन्ने हो भने तपाईँ हामी कमजोर अवस्थामा छौँ। त्यसले गर्दाखेरि यहाँ त्यही भनिन्छ, हामीले किन यो गर्यो भन्यो भने मलेसिया देशले छानिएको भनिन्छ, इजरायलले छानिएको भनिन्छ, अर्को देशले छानिएको भनिन्छ। हाम्रो देशको कानुन हाम्रो देशभित्र हामी सञ्चालन स्वीकृति दिने, हाम्रो देशभित्रको रिक्वायरमेन्ट सबै फुलफिल भएको नभएको कुरा हामी भन्ने, अनि फेरि अन्तिममा आएर चाहिँ फलानु देशले लगाएको भने हो, निश्चय नै हामी पनि बुझ्छौँ, हामी पनि यही क्षेत्रमा लामो समयदेखि व्यतीत गरेर आएका छौँ। एउटा विषयवस्तु हुन सक्छ, मलाई स्वास्थ्य परीक्षणको यो टेस्टको प्यारामिटरमा अथवा यो रिक्वायरमेन्ट अनुसारको स्वास्थ्य परीक्षण तिम्रो देश अन्तर्गत रहेका स्वास्थ्य संस्थाबाट उपलब्ध गराउनुपर्छ भन्ने कुरा हामी मान्न सक्छौँ। यो कुरा त सत्य हो, किनभने उहाँहरूको रिक्वायरमेन्ट अनुसार उहाँहरूले माग्न सक्नुहुन्छ। तर यो संस्था फलानु संस्थाले गर्न पाउने, फलानु संस्थाले गर्न नपाउने भन्ने प्रावधान चाहिँ जुन किसिमले बनाएर अहिले किसिमको यो हङ्गामा मचाइएको छ र हामी जो किसिमले व्यवसाय चाहिँ सहज तरिकाले अगाडि बढाएर गरिरहेका छौँ, उहाँहरूलाई हामीहरूलाई चाहिँ उपेक्षा गरिएको कुराहरू छ। यो चाहिँ कुनै पनि हालतमा हुनु हुँदैन। आदरणीय माननीयज्यूहरूले यसलाई चाहिँ जसरी हुन्छ जतिसक्दो चाँडो यो विषयवस्तुमा खोज अनुसन्धान गरेर छलफल गरेर यसको निष्कर्ष निकालेर सिन्डिकेटको विषयवस्तु चाहिँ पूर्ण रूपमा अन्त्य हुनुपर्छ भन्ने कुराको हामी जोरदार माग गर्छौँ। अहिले पछिल्लो समयमा हेर्नुभयो भने देखिन्छ वैदेशिक रोजगारमा गएको 16 वर्षमा चाहिँ 14,000 मान्छेको मृत्यु भयो, जुन विश्व युद्धमा पनि यति धेरै मान्छे मरिएका थिएनन्। यो दर्दनाक अवस्था कहाँबाट सिर्जना भयो त? अहिले हेर्नुहुन्छ भने तथ्याङ्क मैले यो प्रिन्ट चाहिँ गरेर ल्याइन छु, विभिन्न मिडियाहरूले दिएको र वैदेशिक रोजगार विभागले, जुन हाम्रो वैदेशिक रोजगार श्रम रोजगार तथा सामाजिक मन्त्रालय अन्तर्गत रहेको विभागले तथ्याङ्क राखेर पुष्टि गरेको छ। सबैभन्दा बढी स्वास्थ्य परीक्षण गर्न जुन सिन्डिकेट लगाइएको 36वटा स्वास्थ्य संस्था छ, त्यहीँबाट मृत्यु भएर आउने र त्यहीँबाट अनफिट भएर फर्किन आउनेको तथ्याङ्क सार्वजनिक गरेको छ। अब फेरि पनि के गरिँदैछ त भन्दा त्यही मन्त्रालय अन्तर्गत
ठिक छ कृष्णजी, अलिकति छुट्याउनु। अहिले फेरि पनि तपाईँलाई केही कुराहरू स्पष्ट पार्नुपर्ने हुन्छ, एकदम छोटकरीमा।
थोरै थोरै अलिकति अलिकति म सक्छु, छोटोमा सक्छु। अनि सँगसँगै मैले अर्को विषयवस्तु, यो मलेसियाको विषयवस्तु भयो भने अर्को विषयवस्तु के राख्न खोजेको भने अहिले पछिल्लो समयमा इजरायलको मेडिकल गर्नका लागि इजरायल सरकारले नै छनौट गरिएको भनेर 5वटा स्वास्थ्य संस्थाहरूलाई चाहिँ सूचीकृत गरियो र त्योबाट मेडिकल गर्ने काम गरियो, जबकि हाम्रो कानुनी प्रावधानहरूलाई मिचेर त्यसमा पनि यो अघिका ऐन नियमावली र कार्यविधि सबै कुरामा हेर्दाखेरि हामी सूचीकृत भएकै स्वास्थ्य संस्थामा गर्नुपर्ने कुरालाई उपेक्षा गरेर उहाँ गर्यो। र अर्को के गर्यो भने सँगसँगै एउटा हजुरहरूलाई मैले उपलब्ध गराएको डकुमेन्टमा पनि छ, इजरायलमा नेपाली सहयोगी कामदार पठाउने कार्यविधि 2078 भनेर यहाँ लेखिएको छ। यो निर्देशिकाले निर्दिष्ट गरे अनुसार चाहिँ यो निर्देशिकाको 17 नम्बर बुँदामा के भनिएको छ भने दफामा स्वास्थ्य परीक्षण तथा चारित्रिक प्रमाणपत्र पेश गर्ने पर्ने भन्ने छ। यस निर्देशिका बमोजिम रोजगार सम्झौता गरेको व्यक्तिले देखाएका कागजात यथाशीघ्र विभागमा पेश गर्नुपर्नेछ। कमा के भनिएको छ भने ऐनको दफा 72 बमोजिम भनेको वैदेशिक रोजगार ऐनको दफा 72 बमोजिम स्वास्थ्य परीक्षण गरी प्राप्त शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहेको प्रमाणपत्र भनिएको छ। खमा नेपाल प्रहरीको प्रदान गरेको असल चारित्रिक प्रमाणपत्र भनेर यो इजरायलको पनि लेखिएको छ। तर अहिले पछिल्लो समयमा के गरिएको छ भन्दा 5वटा स्वास्थ्य संस्था चाहिँ मा विशेष गरी Medicity, Star Hospital, Hems Hospital, Manmohan अस्पताल र अहिले पछिल्लो समयमा यो वर्ष क्रिस्टल ल्याब जुन ए क्याटेगोरीको ल्याब भनेर उहाँहरूले राख्नु भएको छ, त्यो स्वास्थ्य संस्थालाई चाहिँ मन्त्रालयले फेरि इजरायलले नै लिस्ट पठाएको हो, उहाँबाट हामीले केही गर्न सक्दैनौँ भनेर उहाँहरूले चाहिँ यस्तो किसिमको चाहिँ हामीलाई जवाफ दिएर हामीलाई यसमा सिन्डिकेट लगाइएको छ। करोडौँ लगानी गर्न लगाउने, अरबौँ लगानी गर्न लगाउने, हरेक व्यवसायलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने ठाउँमा प्राइभेट सेक्टरलाई गर्ने ठाउँमा झन् दमन गर्ने खालको क्रियाकलापहरू चाहिँ मान्य हुँदैन। त्यसले गर्दा हामीले यो विषयवस्तु राखेका छौँ र यो सँगसँगै हजुरहरूले पछि सोध्नुहोला, फेरि तपाईँले यति कुरा त भन्नुभयो तर यो कुरा भनेर त समस्याको समाधान के हुन सक्छ त, यो यसका विकराल अवस्थाहरू छन् भन्ने कुरा हो भने हामीले एउटा विकल्पको रूपमा पनि हजुरहरूलाई म पस्किन चाहन्छु, किनभने यो विषयवस्तु राख्यौँ भने अझ क्लियर हुन्छ। हामीले एउटा नारै बनाएर अगाडि बढेका छौँ, सिन्डिकेट विरुद्धको अभियान, गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितता भन्ने अभियानका साथ हामी हिँडेका छौँ। कसैको स्वास्थ्य परीक्षण गरेको सौदाबाजी कपडा किनेको तरकारी किने जस्तो हुँदैन। कसैको स्वास्थ्यसँग खेलवाड गर्ने कुरा गुणस्तरीयमा कम्प्रोमाइज गर्न पाइँदैन भनेर हामीले यो विषयवस्तुलाई उठान गरेका छौँ। यही विषयवस्तुमा सम्बोधन गर्दै हामीले के भनेका छौँ त भन्दाखेरि नेपाल मेडिकल व्यवसायी सङ्घको तर्फबाट हामीले आफ्ना विषयवस्तु राख्दै गर्दा हाल अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सूचीकृत गरेका 212 स्वास्थ्य संस्थामध्ये 194वटा नवीकरण भइसकेका छन्। यो 194वटै स्वास्थ्य संस्थाले चाहिँ मलेसिया लगायत जुन जुन देशको सिन्डिकेट भएको छ सबैले गर्न पाउने र हामीसँग रहेका यो सङ्घ अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरू सातैवटा प्रदेशमा पनि भएको जानकारी गराउन चाहन्छु र हामी सातैवटा प्रदेश स्तरबाट पनि सेवा प्रवाह गर्न सक्छौँ अहिले नै तत्काल। त्यसले गर्दा यो स्वास्थ्यबाट दिएर एउटा श्रमजीवी वर्गलाई चाहिँ राहत हुने किसिमको काम होस् भन्ने एउटा पहिलो। दोस्रो, हामीले यो ऐन पनि संशोधन गर्ने कुरा गरेका छौँ। श्रम मन्त्रालयले पछिल्लो समयमा एक हप्ता अगाडि संशोधनको विषयवस्तु उठाउनु भएको छ, हामीले विषयवस्तु पनि उल्लेख गरेर दिएका छौँ, हाम्रा विषयवस्तुहरू पेश गरिसकेका छौँ। र तेस्रो, हामीले अब यो सिस्टमलाई सुधार्नका लागि के गर्नुपर्छ भन्ने कुराको सबभन्दा उत्तम उपाय के खोज्यौँ भने अब विश्व बजार प्रवृत्ति मैत्री भयो, प्रवृत्तिभन्दा बाहिर गएर केही पनि हुँदैन। त्यसले गर्दा हामीले अब सफ्टवेयर प्रणालीको विकास गरौँ, जुन अहिले पनि श्रम मन्त्रालय अन्तर्गत डोफे भन्ने फेमिस सिस्टम हामीसँग छ, त्यहीसँग टाइअप गरेर सफ्टवेयर प्रणालीबाटै त्यो मेसिनबाट चाहिँ टेस्ट भएको कुराको रिपोर्ट जेनेरेट हुने युनिक फिचरसहितको बारकोड अथवा क्युआर कोड सहितको होस्, जुन विश्वसनीय रिपोर्ट होस्, त्यस्तो खालको गुणस्तर कायम हुने होस् र स्वास्थ्य संस्थामै मान्छे उपस्थित भएर गर्नका लागि बायोमेट्रिक सिस्टमको लागू होस्, जुन आइरिस अथवा रियल फेस टाइम, जसले गर्दा हामीलाई अहिले बारम्बार ब्लेम लागिरहेको छ, मान्छे हुम्लामा छ मेडिकल काठमाडौँबाट बन्यो भनेर हामी गर्दैनौँ, तर दोष हामी खाइरहेछौँ। त्यसले गर्दा यो हटाउन पनि हजुरहरूले पहल गरिदिनलाई बायोमेट्रिक सिस्टम सफ्टवेयर प्रणालीको विकास गर्ने कुरा गर्नु पर्यो। अझै यसमा हामीले थप के भनेका छौँ भन्दा अनलाइन अपोइन्टमेन्ट सिस्टमको प्रणाली विकास गरौँ, जसले जहाँ आफ्नो नजिक पर्ने स्वास्थ्य संस्था छ त्यहाँ गएर उसले छनौट गरेर जाँच गर्न पाओस् त्यो श्रमिकले। यो अवधारणा सिर्जना गर्न सकियो भने हामीले श्रमिकको हकमा केही राहत दिन सक्छौँ होला भन्ने कुरा लाग्छ। अर्को राज्यले चाहिँ हाम्रो राज्यको कानुनी व्यवस्था अनुसार चाहिँ संरचना अनुसार विकेन्द्रीकरण सिद्धान्त अनुसार स्वास्थ्य परीक्षण गर्ने श्रमिकहरूको पहुँचमा पुग्ने गरी चाहिँ सेवाको विस्तार हुनु पर्यो भन्ने हामीले जोरदार तरिकाले माग राखेका छौँ। र समय सापेक्ष हामीले के भनेका छौँ भने रोगको वर्णन फरक फरक भएको कारणले गर्दाखेरि टेस्ट गर्नुपर्ने प्यारामिटर चेन्ज भयो भने वैज्ञानिक तवरले चाहिँ मूल्य पनि शुल्क पनि निर्धारण गर्ने कुरामा ध्यान दिनु पर्यो भन्ने कुरा राखेर हामीले यो विषयवस्तुलाई उठान गरेका छौँ। यी विषयवस्तुहरू सम्बोधन गर्दै सम्बन्धित निकायले चाहिँ मन्त्रालयले चाहिँ यो कुराहरूलाई ध्यान दिएर प्रवृत्तिलाई अगाडि बढाएर गइदियो भने पक्का पनि यी विषयवस्तुहरू हट्छन् र सबै देशलाई एउटा विश्वसनीय हुने खालको एकरूपता कायम हुने खालको चाहिँ प्रणालीको विकास होस् भन्ने कुरा चाहिँ हामी राख्न चाहन्छौँ। हस्, धन्यवाद।
तिमल सिन्हाज्यूसँग कुरा गरेको थिएँ। त्यसपछि मैले नरेश ढकालज्यू र रमेश पौडेलज्यूसँग कुरा गर्न खोजेको थिएँ, साउदी र कतारको। उहाँहरूसँग सम्पर्क गर्ने टाइम मिलेन, त्यसले गर्दा सबै कुरा मैले बुझ्न पाइनँ। तपाईँहरूले जुन कुरा राख्नुभयो त्यो कुरा वास्तवमा राजदूतज्यूले पनि यो कुरा पहिले नै राख्नु भएको थियो, किनभने म यसमा के रहेछ, हामी अनभिज्ञ भएर समितिमा गइराखेका छौँ कि यहाँहरूले राख्नुभएको कुरा सत्य हो या झुटो हो, त्यो बुझ्नु पनि थियो र बुझ्ने कोसिस पनि गरेँ। धेरै कुराहरू यहाँहरूले भनेको राख्नु भएको छ, तर एउटा कुरा चाहिँ मलाई यहाँहरूले राख्नुभएकोमा क्वेसन छ। स्वास्थ्य परीक्षण भनेको युनिभर्सल हो कि होइन? युनिभर्सल हुनुपर्छ कि पर्दैन स्वास्थ्य परीक्षण? त्यसको जवाब यहाँहरूले दिनुपर्छ, किनभने व्यवसाय तपाईँहरूले गर्नुभएको छ। यहाँबाट स्वास्थ्य परीक्षण गरेर गइसकेको व्यक्ति त्यो मलेसियामा पुगेपछि ऊ कसरी अनफिट हुन्छ? ऊ कसरी स्वास्थ्य परीक्षण ठिक छैन भनेर पैसा लाखौँ खर्च गरेर गइसकेपछि ऊ फिर्ता हुन्छ? त्यो कुराको जवाब व्यवसायीले दिनुपर्छ, तपाईँहरूले दिनुपर्छ। यो भएको छ कि छैन, यो भएको घटना हो कि होइन, त्यसको पनि स्पष्ट तपाईँहरूले पार्नुपर्छ। र यो घटनाले सबैभन्दा धेरै गरिब श्रमिकहरू परेका छन्। एकतिर फ्री टिकट फ्री भिसा भनिएको छ, पैसै लिएर नलिकन हामीले पठाएका छौँ भनिएको छ, ती मारमा परेका छन् श्रमिकहरू। अर्कोतिर स्वास्थ्य परीक्षण गरेर यहाँ हजारौँ पैसा तपाईँहरू लिनुहुन्छ, यहाँबाट लिएर गइसकेपछि यो 36वटा संस्थाले त लिन्छ नि त, त्यो गइसकेपछि उहाँबाट फेरि त फिट छैनस् भनेर फिर्किनुपर्छ नि। उनीहरू रित्तो हात घर जग्गा दरौटी राखेर रित्तो हात लिएर फिर्केका छन् श्रमिकहरू। त्यसको क्षतिपूर्ति कसले दिने? यसको त व्यवसायी जिम्मेवार हुनुपर्छ होला नि, सङ्घ त तपाईँहरूको हो नि। त्यसैले यो स्वास्थ्य परीक्षण भनेको युनिभर्सल हुनुपर्छ, यहाँ गरेको परीक्षण त्यहाँ पनि ठिक हुनुपर्छ, होइन भने किन दुई ठाउँ परीक्षण गरिन्छ? त्यो तपाईँहरूसँग एउटा क्वेसन। अर्को कुरो सिन्डिकेटको कुरा। सिन्डिकेटको कुरा नेपालले लगाएको हो, मलेसियाको सरकारले लगाएको छैन। यो कुरालाई स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न? मलेसियन सरकारले सिन्डिकेट लगाएको छैन, नेपालले लगाएको सिन्डिकेट हो। र म केही समय अगाडि मात्रै स्वास्थ्य मन्त्रालयले, अब हामी स्वास्थ्य मन्त्रीज्यूलाई पनि बोलाएर कुरा गर्छौँ यो विषयमा, बल्ल आज जानकार थाहा पाइएको छ कि सबैले स्वास्थ्य परीक्षण गर्न पाउने भन्ने खालको निर्णय भएको छ मन्त्रालय भनेर मैले सुनेको छु। तर अब कन्फर्म यो छैन, यो कन्फर्म हुनु जरुरी छ। र जुन कुरा मलाई मेरो जिज्ञासा थियो यहाँहरूलाई मैले राखेँ। र मजदुरहरूले दुःख पाएको भनेको तपाईँहरू व्यवसाय गर्नुहुन्छ, कसले गर्नुहुन्छ, सिन्डिकेट छ, त्योसँग मेरो सरोकारको विषय होइन, छैन मलाई। तर यहाँबाट स्वास्थ्य परीक्षण गरेर गइसकेको श्रमिक त्यहाँबाट फेरि फिर्केर आउनुपर्ने चाहिँ मेरो सरोकारको विषय हो। र अर्को कुरा, हापाजारली पैसा बढाइएको छ। एउटा डक्टरको फिस कति हो? कति खान्छ हाम्रो नेपाली डक्टर? एमबिबिएसले जाँच्ने त हो नि त्यो त, हेरेका छौँ नि हामीले कति पाउँछ तलब। हिजो मात्रै डक्टरहरूको उसमा थियो 18,000 दिएर प्राइभेटमा लगाएको भनेर डाक्टरको मुखले बोल्नु भएको छ। प्राइभेटमा हामी 18,000मा काम गरिरहेको छौँ, हामीलाई त खाना लाउन पुग्दैन, त्यसले कमसेकम सरकारले दिने 48,000 त हामीलाई दियोस् भनेर डक्टरहरूको इन्टरभ्यू कान्तिपुरमा सरोकारमा हेरिरहेको थिएँ मैले। भने 18,000 तलब खाने डाक्टरले एउटा स्वास्थ्य परीक्षण गरे बापत त्यत्तिका पैसा किन लिइराखेको छ?
मलाई पनि चाहियो एक दुईजना, यो यस्तो खालको मलाई पनि चाहियो क्या।
व्यवसायको चासो हुनुपर्छ कि पर्दैन? व्यवसाय गर्नेहरूले चासो लिनुपर्छ कि पर्दैन? त्यो कहाँ कसले लिने हो त्यो चासो? त्यसैले यी कुराहरूमा तपाईँहरू यदि व्यवसाय गरेर बस्ने हो भनेदेखि श्रमिकको हितको हो, तपाईँहरूको बिजनेस हो, कति पैसा धरौटी राखेर तपाईँहरूले व्यवसाय चलाउनु भएको छ, त्यो तपाईँहरूको इच्छाको कुरा हो। तर तपाईँहरूले व्यवसाय गर्दा गर्दै पनि एउटा गरिब मर्नु भनेको चाहिँ नाजायज हो भन्ने मलाई लाग्छ। मेरो तपाईँहरूसँग यति नै सरोकार हो। सबै कुरा क्लियर बनाइदिनु भयो। अब साउदी र कतारको बारेमा सकेसम्म म भरे नै दुई महामहिम राजदूतहरूसँग कुरा गर्ने मौका मलाई मिल्ला। उहाँहरूसँग गरिसकेपछि फेरि पनि तपाईँहरूसँग म त एक्लै भए पनि बस्छु, एक्लै भए पनि लड्छु, किनभने श्रम क्षेत्र अस्तव्यस्त छ, जसले राज्य धानेको छ त्यो चाहिँ अस्तव्यस्त छ, त्यो अस्तव्यस्तलाई चाहिँ हटाउनु पर्ने अवस्था आएको छ। यति कुराहरू यहाँले राखिदिनु भयो। र जुन यो गामकाको नाउँमा भएको सिन्डिकेट छ त्यो पनि जायज छैन। यो कुरा हामीले उहाँको गभर्मेन्टले गरेको हो या गरेको होइन त्यो कुरा बुझ्नै बाँकी छ। गभर्मेन्ट यहाँ त भनिएको छ, मन्त्रालयले त गभर्मेन्टले उहीँको गभर्मेन्टले गरेको भन्दैछ हामी त बोल्न सक्ने रहेनछौँ। तर मैले त आज प्रष्ट भयो उहाँको गभर्मेन्टले मलेसियाको गरेको होइन भन्ने कुरा प्रष्ट भइसकेपछि प्रष्ट भयौँ हामी। यहाँ त यहीँबाट सिन्डिकेट लागेको रहेछ भन्ने कुरा मलेसियाकोमा थाहा भयो। अब यो दुईटामा पनि कोसिस गर्नेछौँ, हामी बुझ्ने कोसिस गर्छौँ, सकेसम्म हामी त्यहाँ गएर हेर्ने पनि मौका मिल्ला, त्यो पनि हामी हेर्छौँ। र यस्तो कुराहरूलाई चाहिँ व्यवसाय गर्ने व्यवसायीहरूले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को इजरायलको सवालमा कसरी नक्कली सर्टिफिकेट लिएर त्यहाँ जाँच दिन गए? त्यो हाम्रो त्यो होइन, यो गम्भीर विषय हो। इजरायल जाने श्रमिकहरू नक्कली सर्टिफिकेट पाएको छ, लिएर गएको भनेर मिडियामा आएको छ, त्यो गम्भीर विषय हो। यस्तो कुराहरूको छानबिन हुनुपर्छ कि पर्दैन र कुन उसले गरिराखेको छ त्यो चाहिँ हामीले जानकारी पाउनुपर्छ। यति जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
क्रिस्टल।
क्रिस्टल मनमोहन, ओके। अनि यो जानकारीको लागि मैले राखेँ। अब मैले खास धेरै भन्ने विषय छैन। मान्यज्यूहरू, मेडिकल व्यवसाय साथीहरूले आफ्नो पीडा यहाँ पोख्नुभयो, हामीले उहाँहरूको पीडा अलिक सुन्यौँ। खास गरिकन वैदेशिक रोजगार ऐनले व्यवस्था गरेको धारा दफा 72 अनुसार विदेश जाने कामदारले मेडिकल गरेर जानुपर्छ। त्यो कहाँ गर्ने भन्दाखेरि नेपाल सरकारमा सूचीकरण भएका संस्थामा गर्ने भन्ने छ। अब त्यो संस्था अन्तर्गत गर्न पर्ने एउटा विषय उहाँले उठाउनु भएको छ, त्यो ऐनसम्मत भएन भनेर व्यवसाय साथीहरूले उठाउनु भएको छ। दोस्रो विषय सिन्डिकेटको विषय उठेको छ। अनि यो सिन्डिकेट प्रणालीलाई खारेज गरौँ भन्ने कुरा आएको छ। यो विषयमा अब यो छलफल बहस हुँदै जान्छ। यो विषय फेरि पनि हामी छलफल गर्छौँ, अहिले आएको विषय छैन। अब साउदीको जुन गामकाको मेडिकल जुन चाहिँ सिस्टम छ त्यो धेरै पुरानो हो। अब यस विषयमा रिभ्यू हुन्छ कि हुँदैन छलफल गर्दै जाउँला। त्यस पछाडि मलेसियाको सिस्टम लागू भयो यो सिन्डिकेट प्रणाली। त्यसमा व्यवसायहरूले ठुलो आन्दोलन पनि गरेको थियो त्यो बेला, अब लाग्यो। तर अहिले मैले मान्यज्यूहरूको ध्यान आकर्षणको लागि भन्न चाहन्छु, यतिखेर मलेसियामा धेरै पटक सरकारहरू परिवर्तन भए। एउटा सरकारले यो प्रणाली लागू गर्यो, त्यसमा फेरि अर्को सरकार आयो, त्यो सरकारले त्यसलाई कन्टिन्युटी दियो। फेरि अहिले अर्को सरकार आएपछि अब चाहिँ यो प्रणाली कायम नगर्ने, निरन्तरता नदिने भन्ने मैले सुनेअनुसार यहाँ नेपाल स्थित राजदूतवासको राजदूतले त्यो प्रेस विज्ञप्ति दिँदै गरेको यहाँ आएको छ। औपचारिक कुरा त मैले सुनेको छैन, त्यो आएको छ। त्यसो भएको हुनाले यो विषयलाई चाहिँ अलिकति समितिले ध्यान आकर्षण गरेर मन्त्रालयमा कुराकानी गरेर यो जुन चाहिँ मलेसिया सरकारले त्यसलाई निरन्तरता नदिएको अवस्थामा नेपालको तर्फबाट किन निरन्तरता दिने, यो विषयलाई हामी सोच्न सक्ने विषयमा हामी छलफल गर्नुपर्ने विषय मैले बुझ्छु। अर्को चाहिँ सभापतिज्यू के देख्यो भने अहिले मैले यहाँ जानकारी लिएको अर्को के देख्यो भने इजरायल जाने कामदार पनि वैदेशिक रोजगारमै जाने हो। इजरायल जो जान्छ त्यो पनि वैदेशिक रोजगारकै निम्ति विदेश गएका हुन्। त्यसकारण त्यो ऐनको दफा अनुसार ऐनको धारा 72 लागू हुन्छ। अनि त्यो 72 अनुसार यहाँ स्वास्थ्य व्यवसाय सूचीकरण छ। स्वास्थ्य व्यवसाय सूचीकरणको पनि उहाँले बताउनु भएको छ। त्यो सूचीकरण भइसकेको संस्थाबाट मात्रै मेडिकल गरेर विदेश जानु पाइन्छ नियमले। वैदेशिक अब यो अन्तिम स्वीकृति लिँदा वैदेशिक यो यी सबै इजरायल जानेहरूको पनि अन्तिम स्वीकृति लिने प्रचलन छ। अन्तिम स्वीकृति लिँदा नेपाल सरकारबाट अनुमति प्राप्त मेडिकल सेन्टरबाट प्रमाणपत्र पाएको, मेडिकल प्रमाणपत्र पाएको हुनुपर्छ। तर अहिले जुन चाहिँ यहाँ नाम लिएको छ मेडिसिटी, हेम्स, स्टार, क्रिस्टल, अर्को के हो, यी
सबै प्राइभेट।
नामहरू वैदेशिक रोजगारमा जाने कामदारको मेडिकल गर्ने स्वीकृति नलिएका संस्था हुन्। यी जति छन् यी पाँचवटा इजरायल, यी वैदेशिक रोजगारमा जाने कामदारले मेडिकल गर्न पाउने अनुमति छैन यिनीहरूसँग। तर आज किन यो हुँदैछ भनेको मतलब यो कहीँ केही समस्या छ। त्यसो भए हुनाले यो समितिको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो विषय गम्भीर छ। यो गम्भीर विषयलाई राम्रोसँग छलफल गरेर हामीले अगाडि बढ्नुपर्ने विषय मात्रै राख्न चाहन्छु। र अरू विषय कानुन संशोधन गर्ने यी आदि कुराहरूको उहाँहरूको माग छ, त्यसलाई हामी कसरी सम्बोधन गर्ने विषयमा फेरि छलफल गरौँला। मैले यति कुरा राखेँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। यसै गरी आफ्नो कुरा संक्षिप्त।
सबैभन्दा पहिला त राज्यभित्र रहेका सबै प्रकारका सिन्डिकेटको अन्त्य हुनुपर्छ, यो हामी सबैको मान्यता हो, चाहे जुनसुकै क्षेत्र होस्, सिन्डिकेटको अन्त्य हुनुपर्छ, यो कुरामा दुई मतै छैन। हाम्रो महासचिवज्यूले राख्दाखेरि म माननीय एलबी दाइले धेरै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। म एउटा मात्रै कुरा उहाँलाई सुन्न खोजेको, मलेसियाको विषयमा जुन यहाँबाट मलेसियामा पनि कमिसन पठाइन्छ भन्ने खालको तपाईँको आशय मैले सुनिदिएँ। अब यसरी तपाईँको चाहिँ राज्यको सम्पत्ति, राज्यको चाहिँ वैदेशिक रोजगारको ऐन विपरीत, हाम्रो नियम कानुन विपरीत ठाडै तपाईँको चाहिँ यो त सिधै करप्सन छ यहाँनिर, सिधै करप्सन देखियो त यहाँ तपाईँको चाहिँ मेडिकल गरे बापत, त्यो स्वीकृत पाए बापत, त्यो सिन्डिकेट अब लाएर तपाईँको चाहिँ यहाँ चाहिँ अब कमाए बापतको कमिसन मलेसिया जान्छ भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। अब योभन्दा लज्जास्पद कुरा के हुन्छ संसदीय समितिमा? अब सभापतिले यसलाई नोट गरेर यसको विषयमा त हामीले त्यो अनुसन्धानै गर्नुपर्छ। अब यो चाहिँ अब यहाँको हाम्रो चाहिँ एजेन्टहरू अथवा भनौँ हाम्रा काम गर्ने व्यवसायहरू त्यति पावरफुल हुन्छ जसले मलेसियाको सरकारलाई समेत प्रभावित पारिदिन्छ, होइन? अब त्यो पावर अब त्यसमा हामीले चाहिँ लड्ने क्षमता हामीले राख्नुपर्छ। यो पक्कै पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ पहुँच नपुगी त्यो खेल भएकै छैन। अब इजरायलको समस्या त्यस्तै हो, पाँचवटा संस्थाहरूलाई मात्रै दिएको भन्ने कुरा। व्यवसाय त सबै अब सूचीकृत भएको व्यवसायले त्यसलाई चाहिँ जहाँ गर्न पनि त गर्न सक्नु पर्यो। त्यो कुरा त हामीले चाहिँ त्यसको लागि हामीले चाहिँ अब खुल्ला गरिदिनुपर्छ। त्यसको लागि हाम्रो समितिले चाहिँ यसलाई विशेष पहल गर्नुपर्छ र यो यस्ता खालका सिन्डिकेटको विरुद्धमा हामीले चाहिँ बोल्नुपर्छ। हाम्रो कामै त्यही हो। त्यस कारणले आज जति पनि कुरा आएको छ, अब यो ऐनहरू कानुनहरू संशोधन गर्ने कुरा पछिको छलफलको विषय पनि बन्ला। विषय उहाँहरूले उठाएको कुरा यो जायज हो कि होइन भन्ने कुरामा अब हामीले चाहिँ सम्बन्धित निकायलाई, हामीले त त्यो अनुसन्धान हामीले गर्दैनौँ, तर सम्बन्धित निकायलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ त्यस्तो चाहिँ ध्यान आकर्षण गराउनुपर्छ भन्ने मलाई लाग्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। यसको विषयमा उहाँहरूले उठाएको धेरै कुराहरू जायज छ। त्यस कारणले हामीले चाहिँ गम्भीर ध्यान आकर्षण गर्ने कुरा राख्छु। हस्।
अहिले तपाईहरुले जुन बाँड्नु भएको छ त्यो बाँडेको चाहिँ हेर्दाखेरि तपाईहरुले मङ्सिरमा पनि बाँड्नु भएको रहेछ, दिनुभएको रहेछ। म यसो हेर्दै 30 गते पनि तपाईहरुले एउटा दिनुभएको रहेछ। अब यो चाहिँ दर्ता हाम्रो समितिमा भयो कि भएन त्यो चाहिँ अब पछि बुझौँला। त्यहाँ चाहिँ तपाईहरुले तिनवटा मागहरू थप्नु भएको छ। अगाडिका तिनवटालाई यहाँ 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा पार्नु भएको छ। अनि 1 नम्बरमा नयाँ राख्नु भएको छ र 6 र 7 अर्को नयाँ थपिएको छ। यी सबै मागहरूलाई हेर्दाखेरि र तपाईँहरूको व्याख्या सुन्दाखेरि यी मागहरूलाई व्यवस्थित गरेर सरकारले अगाडि बढाउनुपर्छ भन्ने कुरा मेरो मनमा चाहिँ जचेको छ। अब तपाईँहरूले जुन रोजगार ऐन 64 समय सापेक्ष परिमार्जन गर्नुपर्छ भनेर जुन कुराहरू उठाउनु भएको छ, यसको सन्दर्भमा भने तपाईँहरूले कुनै खास यो यो दफाले, ऐनका यो यो दफाहरूले स्वास्थ्य परीक्षणसँग गाँसिएका विषयहरूमा सरकारलाई चाहिँ स्वेच्छाचारी बनायो अथवा सरकारका प्रतिनिधिहरूलाई चाहिँ स्वास्थ्य परीक्षणसँग गाँसिएका संस्थाहरूलाई सूचित गर्ने सन्दर्भमा होस् अथवा संस्थालाई जिम्मेवार बनाउने सन्दर्भमा होस्, यो जुन तपाईँहरूले चाहिँ सिन्डिकेट भन्दै हुन्छ, त्यो सिन्डिकेट प्रणालीमा लानको लागि यो दफाहरूले चाहिँ वास्तवमा सरकारलाई चाहिँ प्रेरित गरिदिएको छ र यसले गर्दा समस्या उत्पन्न भएको छ भनेर पिन पोइन्ट गरेर चाहिँ यहाँ तपाईँहरूले प्रस्तुत गर्नुभएको कुरा मैले पाइनँ। हाम्रो अध्यक्षज्यूले र महासचिवज्यूले नै व्याख्या गरिरहँदा पनि त्यो मैले पाइनँ। किन भन्दाखेरि चाहिँ जुन 45 क को कुरा गर्नुभयो तपाईँहरूले नियमावलीको 45 खमा त्यो अधिकार चाहिँ तपाईँको चाहिँ राज्यलाई दिएको छ। खास राज्यसँग खास देशको तपाईँको माथि पठाउने कामदारहरूको यो स्वास्थ्य परीक्षण गर्नेसँग सम्बन्धित सवालहरूमा चाहिँ सम्बन्धित देशका अथवा सम्बन्धित देशका सम्बन्धित निकायहरूसँगले गरेका समझदारीको आधारमा गर्न सकिने भनेको छ। सम्भवतः यो 45 ख प्रयोग गरेर नै यो खालको तपाईँहरूले भनिरहेको सिन्डिकेट अथवा हामीलाई पनि लागिरहेको कुरो के हो त भन्दाखेरि चाहिँ सरकारले थोरै मान्छेहरूलाई, थोरै संस्थाहरूलाई मात्रै जिम्मेवार बनाउनुको मुख्य कारण भनेको त्यहाँभित्र कुछ चलफुल छ भन्ने चाहिँ अब आभास मिलिरहेको छ।
45 ख त्यसो भनेको छैन नि।
त्यो आभासलाई तपाईँहरूले के भन्दाखेरि चाहिँ फ्याक्ट्सको रूपमा कुनै पनि यहाँ प्रस्तुत गरेको मैले देखिनँ। तपाईँहरू त अब सिँगै व्यवसायहरूको चाहिँ तपाईँको चाहिँ आधिकारिक संस्था, तपाईँहरूले त रिसर्च गरेर फल्ना बेलामा यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर डाटाहरू पेस गर्न सक्नुभएको भएदेखि यति सीमित मान्छे संस्थाहरूलाई मात्रै तपाईँहरूले सरकारले चाहिँ अब चाहिँ छनौट गर्नुको पछिल्लो कारण चाहिँ हामीले यो फ्याक्ट्सहरू पाएका छौँ भनेर त्यो प्रस्तुत गर्नुभएदेखि ती फ्याक्ट्सहरू हामी सरकारसँग पनि एउटा दबाबको रूपमा राख्ने थियौँ।
फ्याक्स त त्यही त हो नि,
अब मलाई थाहा छैन, अब हामी तपाईँहरूले उठाएका विषयहरूको सन्दर्भमा सम्बन्धित मन्त्री, सम्बन्धित मन्त्रालय, सरकारसँग बसेर प्रश्न गर्नेछौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्, किनभने तपाईँहरूले धेरै कुराहरू यहाँ उठाउनु हामीलाई चाहिँ एउटा डकुमेन्ट्सहरू दिनुभयो। मुख्य रूपमा अहिले थोरै मात्रै वैदेशिक रोजगारको लागि थोरै मात्रै हाम्रा देशहरूमा नेपाल सरकारको श्रम सम्झौता छ। अब करिब करिब 194 कतिजनाको चाहिँ अब चाहिँ श्रम जान पाउने चाहिँ लिस्टिङ गरे होला सरकारले। त्यसमध्ये मुस्किलले तपाईँको 10-12वटा, कतिवटा मैले डाटा थाहा भएन, छ
212वटा।
212वटा मध्ये त्यस्तै 10-12वटा कतिवटासँग मात्रै सम्झौता भएको छ। र श्रम सम्झौतामा तपाईँको हेर्दाखेरि चाहिँ श्रम सम्झौतामा हामीले भनेअनुसार चाहिँ तपाईँको चाहिँ स्वास्थ्य निकायहरूबाट चाहिँ स्वास्थ्य परीक्षण गरेको हुनुपर्छ भन्ने त्यस्ता प्रावधानहरू छ जस्तो मलाई लाग्दैन, जसको आधारमा तपाईँ के भन्दाखेरि चाहिँ सरकारले चाहिँ यतिवटा संस्थाले मात्रै फल्ना देशको चाहिँ गर्न पाउने, यतिवटा संस्थाले मात्रै फल्ना देशको गर्न पाउने भनेर निर्णय गर्ने राइट्सहरू 45 ख प्रयोग गरेर गरेका निर्णयहरूको डाटाहरू हामी झिकाउनेछौँ। त्यसको डकुमेन्ट्स के हो, सम्बन्धित मुलुकले तपाईँहरूलाई कुन निर्देशन गर्यो अथवा कुन खालको ढङ्गले चाहिँ प्रस्ताव गरौँ जसको कारणले गर्दाखेरि यो मात्रै गर्नु हो भन्ने प्रश्न हामी सम्बन्धित मन्त्री, सम्बन्धित मन्त्रालय, सम्बन्धित सरकारले गर्नेछौँ। त्यो पनि तपाईँहरूलाई हामी एस्योर गर्न चाहन्छौँ। जहाँसम्म तपाईँहरूको माग यो बायोमेट्रिक सिस्टमको बारेमा हो, यसको सन्दर्भमा हामीले योभन्दा अघिल्लो एउटा बैठकमा हामीले चाहिँ निर्देशन गरिसकेका छौँ, निर्णय गरेका छौँ, निर्देशन गरेका छौँ। त्यसको हामीले चाहिँ फेरि उत्तरहरू खोजिरहेका छौँ, उत्तर आइसकेको छैन। अब यो गर्नको लागि चाहिँ कुन खालको चाहिँ विज्ञान र प्रविधिको चाहिँ विकास नेपालमा भइसकेको नै हुनुपर्ने हो, यसमा विलम्ब गर्नुपर्ने कुनै कुराहरू छैन। तपाईँहरूले उठाउनु भएको प्रश्न कि अहिले पछिल्लोचोटि तपाईँको के भन्दाखेरि चाहिँ यो जति पनि कति 30-32वटा कि 12-13वटा संस्था छनौट भयो भन्नुहुँदैछ, त्यो चाहिँ काठमाडौँभित्रको मात्रै छनौट भयो र काठमाडौँ बाहिरको छनौट भएन भन्ने कुराहरू जायज छन्। किन भन्दाखेरि चाहिँ त्यो अब प्रादेशिक सङ्घीय संरचनामा गइसके पछाडि यसरी छनौट गर्दाखेरि चाहिँ देशव्यापी रूपमा नै तपाईँको चाहिँ हरेक प्रदेशको चाहिँ चार पाँचवटा छनौट गरिदिएदेखि राम्रो हुन्छ भन्ने खालको कुरो यो श्रमिकहरूसँग गाँसिएका वैदेशिक रोजगारमा जाने नेपाली नागरिकहरूको फोहोरमा छ यो, जसले गर्दाखेरि त्यो गर्नको लागि यहाँ आइराख्नुपर्छ भन्ने पनि स्थिति बनेन। र तपाईँहरूले जुन चाहिँ यहाँ चाहिँ एउटा सफ्टवेयर प्रणाली चाहिँ विकसित गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ नेपालमा मात्रै होइन त्यो विदेशमा पनि त्यो तपाईँको परीक्षण गरेको र त्यो ठिक हो भन्ने रिपोर्टहरू हेर्न पाउने, सम्बन्धित देशले हेर्न पाउने खालको सिस्टम डेभलप गर्नु सबभन्दा राम्रो छ। यो दिशातिर चाहिँ तपाईँको चाहिँ हामीले निर्देशन पनि गरेका हौँ र हामीलाई सरकारले यस दिशामा हामी काम गर्दैछौँ भनेर हामीलाई यो बैठकमा उपस्थित भएर उत्तर दिए जस्तो पनि लाग्छ। अब साथीहरूले कतिको स्मरण गर्नुभएको छ सभापतिज्यूले, त्यो बुझ्नेछौँ। फेरि पनि म तपाईँहरूलाई जुन खालको चाहिँ यो स्वास्थ्य परीक्षणको सन्दर्भमा जुन एउटा चाहिँ वैज्ञानिक प्रविधिसङ्गत जुन खालको चाहिँ मागहरू राख्नु भएको छ, यो इम्प्लिमेन्टेसन गरेर जानुपर्छ राज्यले भन्ने पक्षमा आफू उभिने र तपाईँहरूको यो मागहरू जायज छन् भन्ने कुरा चाहिँ म गर्दै आफ्नो विचार अन्त्य गर्न चाहन्छु र तपाईँहरूसँग फ्याक्ट्सहरूको।
हाम्रा चाहिँ मेडिकल व्यवसायी सङ्घका निवेदन हाम्रा टेबलमा अगाडि राखिएको छ। हामीले सरसरी अलिकता हेऱ्यौँ। यसमा जुन किसिमको अलि हप्तौँदेखि चाहिँ चर्चा परिचर्चा अलि हामी सुन्दै आएका थियौँ, जसले गर्दा यसलाई अलि विशेष रूपमा पनि अध्ययन पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर धेरैजसो अब यसमा अब हाम्रो चाहिँ सभापतिजीले भन्नुभयो आज दुई दुईवटा चाहिँ कार्यक्रम छ, धेरै चाहिँ समय नलिउँ भनेर। तर यसमा म प्रश्न के भन्न चाहन्छु, निवेदक महोदयहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने कि म पुरा चाहिँ अध्ययन नगरे पनि त्यो माथिको चाहिँ एक दुई पाना हेर्दाखेरि मलाई लाग्छ चाहिँ उहाँहरूको चाहिँ माग जायज छ। त्यसमा चाहिँ म यसको चाहिँ स्वागत पनि गर्छु। धेरै कुरा चाहिँ यसमा चाहिँ मैले सकारात्मक पाएछु जुन यो देशमा नहुनुपर्ने र दुर्भाग्य कि भइरहेको छ, जसले गर्दा सम्बन्धित निकायमा यसमा हामी जोरदार पहल पनि गर्छौँ। तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु म। र अर्को कुरा चाहिँ बाहिर पनि सुन्दैछु यो विषयमा कि धेरैजसो चाहिँ बाहिर जाने हाम्रा चाहिँ श्रमिकहरू त्यो जुन किसिमको मेडिकल परीक्षणको कुरा चाहिँ यहाँ आयो, त्यो दुर्भाग्य हो। कतिजनाले फर्केर आउनु परेको छ त्यहाँबाट। त्यो कारण के हो? आखिर चाहिँ एउटा चाहिँ मेडिकल व्यवसायीहरू र त्यो श्रमिकहरूको मात्र कुरा यहाँ छैन। यहाँ बाहिर पठाउने त राज्य पनि इन्भल्भ छ हाम्रो। म सरकार पक्षको चाहिँ एउटा सांसद भएको नाताले पनि म भन्न चाहन्छु कि आखिर मन्त्रालयको स्वीकृति लिँदाखेरि त्यो मेडिकल जाँचको रिपोर्ट चाहिँ मन्त्रालयले हेर्नुपर्ने कि नहेर्नुपर्ने? यदि हेर्नुपर्ने भने किन फर्केर आउँछन्? जुन देशमा पठाउनुहुन्छ त्यो देशको र हाम्रो नेपाल सरकारको चाहिँ सरोकार हुन्छ। अनि यहाँबाट त्यत्रो खर्च गरेर चाहिँ श्रमिकहरू चाहिँ त्यहाँ पुगेपछि फर्केर आउँदा कति दुर्भाग्य हुँदो रहेछ, त्यसको पीडा चाहिँ हामी उनीहरूसँग पनि सुनेर पनि बुझेका छौँ। यो नहुनुपर्ने, यसको कारण त के रिपिट गर्ने कुरा त त्यही हो। सिन्डिकेटको कुरा भइसक्यो। सिन्डिकेटको चाहिँ औपचारिक चाहिँ प्रमाण साबुत त हुँदैन, तर चाहिँ भन्छन् नि आज भोलि के यस्तो छ 21औं शताब्दीमा जुन कि पत्ता लगाउन सकिन्न। त्यो सबै कुरा चाहिँ बुझेकै हो। यो जे भइरहेको छ यो सिन्डिकेटकै कारण भइरहेको छ, जसले गर्दा कसरी यो सिन्डिकेटको अन्त हुन्छ यसको लागि हामी चाहिँ खोजबिन गर्छौँ तपाईँहरूको सहयोगमा र यसको लागि सम्बन्धित निकायमा पहल पनि गर्नेछौँ। यही विश्वास दिलाउन चाहन्छु।
कर्तालाई त कम्तीमा हामीले यो गर्छौँ भनेर विश्वास दिलाउनु पर्ने पनि देखिन्छ। र अब बाँकी विषय कुराहरू चाहिँ अब कस्तो छ भने यहाँहरूले उठाउनु भएको कुरा चाहिँ बजारमा पनि आइरहेको र ठ्याक्कै आधिकारिक रूपमा नआएको, उजुरी नआएको विषय चाहिँ यो समितिले अघि पनि ग्रहण गरिसकेको अवस्था छ। त्यो भएको कारणले मलाई चाहिँ के लाग्छ भने यहाँले उठाउनु भएको कुरा एकदम समय सान्दर्भिक, र यो हामीले गर्नै पर्ने विषय छ र तत्काल गर्नुपर्ने छ। र यहाँले इङ्गित गराउनु भएको विषय राज्य सङ्घीयतामा जाँदै गर्दा यो मेडिकल परीक्षणलाई चाहिँ हामीले सङ्घीयता अनुसार नै हामीले प्रदेशसम्म लाने कि नलाने भन्ने कुरा चाहिँ यहाँहरूले जुन कानुनै संशोधन गर्ने कुराहरू छ, नियमावली बनाउने कुराहरू छ, यो एकदम महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यो भएको कारणले यो सँगै अस्ति यहाँ श्रम मन्त्रीले पनि अब यो श्रम स्वीकृति पनि प्रदेशबाट दिलाउने विषयमा चाहिँ उहाँहरूले चाहिँ पहल गरेको छु भन्नुभएको थियो। सँगै यहाँहरूले यो जुन निवेदन ल्याउनु भएको छ यो समय सान्दर्भिक छ भन्ने मलाई लाग्छ र त्यसैलाई कोड गरेर जानुपर्छ होला भन्ने म ठान्छु। त्यो भएको कारणले त्यसै गरी यहाँहरूले जुन राज्यले सिन्डिकेट गर्यो वा वैदेशिक हस्तक्षेप वा वैदेशिक संस्थाहरूले चाहिँ अलि हस्तक्षेपकारी रूपमा चाहिँ परीक्षण संस्था जुन स्वास्थ्य परीक्षण संस्थाहरूलाई चाहिँ कोट गर्ने भन्ने विषय चाहिँ एकदम बडो महत्त्वपूर्ण छ र एउटा सार्वभौम सत्ता राज्यमा यस्तो खालको दबाब र चाहिँ यो हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यो भएको कारण यसमा चाहिँ हाम्रो बडो ध्यान गएको छ भन्ने यो समितिले ध्यान पुर्याउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु र म त्यो विषयमा अलिक बढी गम्भीर पनि भएको छु। त्यो कारणले यहाँहरूले जुन राज्यले सिन्डिकेट गरेर जुन खालको प्रतिस्पर्धामा नलाने र यो नि यति एउटा संस्थाले मात्रै तोक्ने भन्ने विषयले चाहिँ यो समग्र नेपाल मेडिकल व्यवसायी सङ्घलाई चाहिँ असर परेको कुरा र सबैले प्रतिस्पर्धा गर्न नपाउनु भएको गुनासो एकदम जायज छ भन्ने मलाई लाग्छ। त्यो भएको कारणले मैले यहाँहरूले भनेको विषयलाई चाहिँ के भन्न चाहे भने सरकार यो समितिले सरकारलाई यहाँको मन्त्रीज्यूलाई सम्बन्धित हामी यो स्वास्थ्यको विषयमा त हामी धेरै जान्ने त होइनौँ, तर पनि के छ भने यो विषयसँग सम्बन्धित निकायलाई बोलाएर यसको के हो विषय भनेर हामीले अनुध्यान अनुसन्धान र एउटा खालको जवाफदेही बनाउने र जवाफ लिने र भएको छैन भने कार्यान्वयन गर्ने विषयमा चाहिँ हामी त्यो दबाब दिन र हामीले एउटा समितिले यो काम गर्छौँ। र अर्को कुरा यहाँहरूले एकदमै जायज जुन खालको यो विदेश जाने यो 3500 विदेश जाने जुन हुन्डी मार्फत भन्ने विषय छ, यो पनि बडो महत्त्वपूर्ण छ। यो समितिले चाहिँ यसलाई अलि विशेष छलफल गरेर यसलाई केही न केही निचोडमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले अब यहाँहरू मान्यज्यूले धेरै यो समितिको हाम्रो समितिको ध्यान आकर्षण भएको छ, धेरै मान्यज्यूहरूले यसलाई गम्भीरता रूपमा लिनु भएको छ। र अब अरू कुरामा चाहिँ यहाँहरूको संस्थाले कति विश्वसनीय गर्नु भएको छ गर्नु भएको छैन भन्ने कुरा आजभन्दा नि आगामी दिनहरूमा छलफल गर्ने कुरा विषय भएर अहिले चाहिँ यहाँहरूले दिएको निवेदन उप हामीले जे गर्न सकिने छलफल गर्न सकिने विषयमा चाहिँ यहाँलाई विश्वस्त दिलाउनुपर्छ यो समिति र छलफल चलाउनुपर्छ भन्ने आफ्नो कुरा यहीँ राख्दै म।
पत्रकार मित्रहरू सबैमा मैले जय मातृभूमि भन्न चाहेँ। जय मातृभूमि। यो खासमा भन्ने हो भने त अब अघिदेखि हामी यही छलफलमा लागिरहेका छौँ। यो जनताको सरोकार हेल्थसँग सम्बन्धित भए, मृत्यु र जीवनसँग सम्बन्धित भएका कुराहरू भए, यसमा मात्रै अर्थको कुरा मात्रै आउँदैन। यसमा चाहिँ अब जसरी बायोमेट्रिकका कुराहरू गर्नुभएको छ यहाँहरूले, बायो परीक्षणका, यो कुरा चाहिँ मैले आफैले पनि सदनमा पहिला पनि उठाएको थिएँ। यो आगामी दिनमा फेरि उठाउनेछौँ र हामीले यहाँ मन्त्रीलाई बोलाएर यो चाहिँ लागू गर्नुपर्छ भन्ने कुरो चाहिँ म आफै पनि मेरो पनि मान्यता पनि हो। र अनलाइनबाटै दर्ता हुनुपर्छ भन्ने कुरो पनि अहिलेको अब चलन चल्तीले पनि त्यही बनाएको छ र सजिलो र सबैले देख्ने पारदर्शी तरिका पनि हो। पारदर्शी भएको भएर अनलाइन सिस्टमबाटै जानुपर्छ भन्ने चाहिँ मान्यता नै हो, राख्नुपर्छ हामीले। तर यहाँहरूको अहिले जुन प्रतिवेदन आयो, यहाँहरूको भनाइमा चाहिँ एउटा क्लियर के देखियो भने हाम्रो पैसा कसरी हामी चाहिँ यहाँ श्रम गर्न हाम्रा युवाहरूलाई पठाउँदैछौँ, नागरिकहरूलाई, तर हाम्रो सँगसँगै हाम्रो पैसा पनि कसरी पठाउँदैछौँ भन्ने आज यहाँहरूको व्याख्याबाट मैले सुनेँ। जसरी मलेसियाको कुरो आयो होइन, त्यसमा पनि पर्सेन्ट लान्छ भनेपछि त हाम्रो ढुकुटी रित्याउने काम त एउटा त्यसबाट पनि भइरहेकै अवस्था हो होइन। यसरी ढुकुटी रित्तिन दिन हुन्न भन्ने पहल चाहिँ हामी सबै माननीयज्यूको पनि रहन्छ नै। त्यसै गरी यो जुन एउटा केन्द्रीकृत सिस्टम बनेको छ हरेक कुरोको लागि, अब दार्चुलादेखि यहाँहरूले ताप्लेजुङका कुरादेखि अन्य भनौँ न देशका हरेक ठाउँबाट पनि यहीँ हामीले हेल्थ चेकअपको लागि आउनुपर्छ भन्ने जुन बाध्यता छ, त्यो बाध्यता चाहिँ टुट्नै पर्छ। त्यो विकेन्द्रीकृत हुनैपर्छ भन्ने हाम्रो पनि मान्यता हो र यो कुरो मैले पहिला पनि उठाएको पनि हो। त्यसै गरी मैले एउटा सानो आफ्नै अनुभव पनि मैले भन्न चाहेँ। म आफै पनि प्याथोलोजीको स्टुडेन्ट रहिसकेको मान्छे हुँ। भन्दाखेरि म त्यति बेला पढ्दा पढ्दै पनि हामी हस्पिटलहरूमा पनि ल्याबको प्रशिक्षणहरू गर्न जान्छौँ, त्यहाँ जाने गर्दछौँ। त्यो बेला यसै गरी जुन विदेश जाने युवाहरूका ब्लडहरू सेम्पलहरू हामीले कलेक्सन गर्दाखेरि त्यति बेला एचआइभी र हेपाटाइटिसको परीक्षण गरिन्थ्यो। गरिँदाखेरि के थियो भने त्यो स्लाइडबाट गरिन्थ्यो। स्लाइडबाट गरिँदाखेरि 15जना 20जना युवाको एकै ठाउँमा त्यो सेरमलाई मिक्स गरेर पनि टेस्ट गरिएको थियो 2-3वटा किटमा भने त्यहाँ नेगेटिभ देखाइदिन्छ, त्यो टोटल नेगेटिभ देखाइ नेगेटिभै आयो भनेर त्यहाँ, किनभने इन्डिभिजुअल एउटा एउटाको नगरेर एकै ठाउँमा कलेक्ट गरेर गर्दाखेरि त रिजल्ट त त्यसले त करेक्ट दिँदैन। त्यति बेला चाहिँ अब हामी बुझ्दैनथ्यौँ, विद्यार्थी थियौँ। तर त्यस्ता प्रक्रियाहरू अहिले पनि नदोहोरिएको होइन, नभएको होइन, त्यो प्रक्रिया अहिले पनि चलिरहेको अवस्था चाहिँ हो। यो कुरो पनि मैले बारम्बार ठाउँ ठाउँमा उठाएको पनि हो र आज यहाँहरूले ठ्याक्कै यहाँ आएर भनिरहनु हुँदाखेरि पनि कता न कता यो छोयो। वास्तवमा हामी जुन बाहिर गएर जुन मेडिकल फेल भएका कुराहरू हामी सुन्छौँ र फेरि फिर्ता आएको अवस्था त यसैले आएको हो नि त। र अर्को काला धन्दामा चलेको होइन, यसमा त 95% नै काला धन्दा चलेको देखिन्छ यो अवस्थामा। भन्दाखेरि यहाँहरूको जुन आज प्रस्तुत गर्नुभएका र पहिला निवेदनको आधारमा पनि हामीले भन्नुपर्दा हामी यसमा एकदमै सेन्सिटिभ छौँ। यो कुराहरूलाई हामीले नसोच्ने होइन र नऔल्याउने होइन। हामीले श्रम मन्त्रालयदेखि लिएर स्वास्थ्य मन्त्रालय यसमा को को कनेक्ट छन्, हामी उहाँहरूलाई बोलाएर हामी यहीँ बहस गरेर एउटा निचोड निकाल्नेछौँ भन्ने यहाँहरूलाई पनि विश्वास पनि दिलाउन चाहन्छौँ। र यस्ता गतिविधिहरू नहोस् भन्नलाई हामी राज्यलाई नै हामी घचघचाउने काम गर्ने नै छौँ भन्ने साथसाथै मैले यति भने अहिलेको लागि अरू पछि।
तर यो डेप्थमा जाँदा, गहिराइमा जाँदा यो ठगिनु, काटलिङ हुनु, सिन्डिकेट हुनु, नेपाली जनता ठगिया छन्, श्रमिक ठगिया छन्। मेन कुरो त्यतापट्टि जान चाहन्छु म। र सँगसँगै यही श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री केही महिना म आफै पनि भएको। व्यवसायी साथीहरूलाई हेक्का छ कि छैन, सम्झना छ कि छैन, तपाईँहरूको फाइल महिनौदेखि रिन्यू नभएर बसेको थियो। म मन्त्री भएको सायद 24 घन्टाभित्रमा मैले रिन्यू तपाईँहरूको र सेक्युरिटी सङ्घको चाहिँ नि यो फाइल रोकिरहेको थिएँ। अब फाइलहरू किन रोकिन्छन् मन्त्रालयमा तपाईँहरूलाई थाहा छ होइन। मैले सायद त्यो रिन्यू गर्दा कोही व्यवसायीलाई मैले भेटेको पनि होइन, अनि व्यवसायी साथीहरू नै चकित खानु भएको थियो क्या, यो कसरी यत्रो पहिलाको भनौँ न पूर्वहरूले चाहिँ गर्नु भएन, मन्त्रीज्यू आएर गर्नु। मैले भन्नु खोजेको के भने व्यवसायी साथीहरूलाई भेटेर मात्रै रिन्यू गर्ने चलन रहेछ क्या। समस्या त्यहाँ धेरै ठुलो समस्या थियो, त्यस कारण तपाईँहरूलाई हेक्का होला, यो रिन्यू मैले तपाईँहरूलाई नभेटिकन गरेको थिएँ। र सबैभन्दा ठुलो कुरो के हो त, यो अहिले जति देशको विषयमा आएको छ नि, मलेसिया, गामुका, कतार, कुवेत, इजरायल, यो इजरायलको विषयमा इजरायली राजदूतसँग अहिले पनि भेटघाट हुँदा मेरो बोलचाल हुँदैन, त्यही पुरानो राजदूत छ, उसले यही कुरो तपाईँहरूले अहिले जे कुरो उठाउनु भयो उसले चाहिँ नि 5-7 वटा यो हस्पिटलहरूको नाम लिएर मेडिकल गर्नको लागि मैले भने नो वे, चान्सै छैन, यो जो स्वीकृत भएको छ उसले मात्र हुन्छ, तैँले छानेर हुँदैन भनेर रोक्ने मान्छे म हुँ। अहिले लागू भएछ, अब त्यो कसरी भयो त्यो खोजौँला, किन भन्दा अहिले पनि त्यो राजदूतसँग मेरो भेटघाट हुँदैन, बोलचाल हुँदैन। मेरो भन्न खोजे भनाभन भएको थियो भन्न खोजे। त्यस कारण यो सबै कुरो हेर्दा के भन्दा हाम्रो आवश्यकता श्रमिकलाई विदेश पठाउनु पर्छ। हेर्नुहोस् है, अब मलेसियाले हाम्रो श्रमिक लिइदिएन भने ओहो बेरोजगार समस्या छ भनेर हामी तल पर्छौँ क्या। यो समस्या सबभन्दा ठुलो समस्या यो हो। त्यस कारणले यो विदेश विदेशभन्दा स्वदेशमै रोजगारीको सिर्जना गर्नु पर्यो क्या सबभन्दा पहिलो कुरो। यो चाहिँ नि सरकारलाई पनि व्यवसायी साथीहरू त्यसरी लाग्दा राम्रो, तर अहिले बाध्यता छ, जादुको छडी कोहीसँग छैन, भर्खरै नेपालमै रोजगारी सबैलाई दिन सकिन्छ भन्ने छैन। र अर्को कुरो, तपाईँहरू नेपाल मेडिकल व्यवसायी सङ्घ भएर आउनु भएको छ, यो मलेसियाको छुट्टै सङ्घ छ, अब यो गामकाको छुट्टै सङ्घ छ, यो छुट्टै छुट्टै सङ्घ छन् क्या। र हामी मान्यहरूलाई के शङ्का र के डर छ भने अहिले सिमेन्ट उत्पादक सङ्घले सिन्डिकेट गरेर जुन मार चाहिँ नेपाली जनता र निर्माण क्षेत्रमा देखाएको छ नि, यदि तपाईँहरू पनि सबै एउटै भयो भने तपाईँहरूले नि यही गर्ने हो कि होइन, 3000को साटो 8000 गरेर काटलिङ तपाईँहरू सङ्घले नै गर्ने हो कि भन्ने हामी मान्यज्यूहरूलाई डर छ। हेर्नुहोस्, किन भन्दा धेरै अहिले त तपाईँहरूको धेरै सङ्घ छ, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीलाई मान्यहरूलाई हामीलाई डर छ के, किन भन्दा आज सिमेन्टको त उद्योग सङ्घले दुई नम्बरी भन्न खोजे काटलिङ गरेर सिन्डिकेट गरेर मूल्य बढाएको अवस्था छ। त्यस कारणले हामी त्यसमा पनि सचेत भएको छौँ कि मान्यहरू अलि अच्किया छौँ कि हामी के हो के हो, सबै सङ्घको मात्रै कुरो सुन्दा पनि चाहिँ नि ठिक हुन्छ भन्ने छैन भन्ने हामीलाई लागेको छ। तर तपाईँहरूले जुन सरकारले नै मापदण्ड अनुसार यो मापदण्ड अनुसार यति क्षेत्रफलको भनौँ न कोठा, यति चाहिँ इन्चको चाहिँ एक्सरे मेसिन, यो क्वालिटीको चाहिँ ल्याब इक्विपमेन्ट सबै सरकारले तोकिदिएको छ। त्यो अनुसार तपाईँहरूले खर्च गरेर भनौँ न पहिला पहिला अब जुन क्वालिटीको थियो त्योभन्दा अहिले चाहिँ नि क्वालिटी तपाईँहरूको छ। जस्तो टाइल, फ्लोर टाइलदेखि लिएर धेरै कुरा छ क्या यो विषयमा तपाईँहरूले गर्नुभएको छ। अब सबभन्दा अचम्मको कुरा तपाईँहरूले के सुनाउनु भयो भने अघि एलपी मान्यज्यूले पनि भन्नुभयो, सूचीकृत नेपाल सरकारबाट वैदेशिक रोजगार ऐन अनुसार दर्ता नै नभएका संस्थाहरूबाट पनि भएर गएको छ भन्ने जुन गम्भीर कुरा तपाईँहरूले उठाउनु भएको छ, सभामुखज्यू लगायत मान्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले यो सूचीकृत बाहेक अरूले गर्न पाइँदैन भनेपछि यदि नेपाल सरकारले चाहने हो भने रोक्न त सकियो नि त। अन्तिम स्वीकृति दिने त वैदेशिक रोजगार विभाग छ, उसले अन्तिम स्वीकृति नदिएपछि त जान पाउँदैन। यानि कि नेपाल सरकारले तोकेको, दर्ता गरेको, सूचीकृत गरेको, धरौटी राखेको, राजस्व लिएको संस्थाबाट मात्रै। तर हामी यसो भनिरहँदा तपाईँहरू व्यवसायी साथीहरूलाई पनि अलिकति म के भन्नु, गुणस्तर र मापदण्डको विषयमा पनि हामी अलि लापरवाही पनि छौँ है। यो विदेशी जस्तो इजरायलीहरूको भनाइ के थियो त्यो बेलामा म मन्त्री हुँदा भन्दाखेरि तपाईँहरूले सूचीकृत गरेको संस्थाबाट स्वास्थ्य परीक्षण गर्दा क्वालिटीको निस्किँदैन, गुणस्तर हुँदैन भन्ने कुरा थियो। यो कुरामा तपाईँहरू सचेत हुन पर्यो। तपाईँहरूले जायज गर्दा तपाईँहरूले क्वालिटीमा, गुणस्तरमा, मापदण्डमा तपाईँहरू दायाँ बायाँ नगर्नुहोस्, हाम्रो समितिको बेइज्जत गर्ने काम नगर्नुहोस्। तपाईँहरूको जायज मागको लागि हामी कसरी लड्नुपर्ने, हामी समिति, सिङ्गो समिति हामी तपाईँहरूको पक्षमा लड्न तयार छौँ। तर यसो भनिरहँदा तपाईँहरूले श्रमिकलाई ठग्ने काम पनि गरिदिनु भएन। तपाईँहरूको सदस्य हो, अघि रमा कोइराला मान्यज्यूले अनि मान्यज्यूहरूले उठाउनु भएको के भने यहाँबाट स्वास्थ्य परीक्षण भएर गएपछि मान्छेको शरीर हो, उहाँ जाँदाखेरि फेल भयो, फेल भएपछि त उसको मेन पावरमा बुझाएको पैसा भनौँ न, हवाई टिकट, यहाँ तपाईँहरूको मेडिकल गर्दाखेरि चाहिँ तिरेको पैसा, यो पैसा त डुब्ने भयो श्रमिकको। यो चाहिँ नि तपाईँहरूको सदस्य जस्तो तपाईँहरूको यो जुन मेडिकल व्यवसायी सङ्घको सदस्यहरूलाई चाहिँ यस विषयमा गरिबहरूको आँसुले त तपाईँहरूलाई पिर्छ है, यो चाहिँ नि गर्न नदिनु होला, यो चाहिँ नि यो भन्न चाहेँ मैले। अब सँगसँगै सभामुखज्यू मान्यज्यूहरूले यो बुझ्न के हो, यो जम्मै समस्या किन आइरहेको भने नेपाल सरकारले कुनै बेला फ्री भिसा फ्री टिकट, यो मेडिकल गरेको पनि पैसा लिन पाउँदैन क्या। यहाँ त समस्या कानुनमा यस्तो छ, तर पैसा लाखौँ रुपियाँ नतिरिकन जान सकिँदैन। यो विडम्बना यो छ। योतर्फ पनि यसलाई वैदेशिक रोजगार ऐनलाई अलि परिमार्जित गर्ने गरी र यो विशेष गरी यो जुन सूचीकृत नभएको संस्थाको विषयमा जुन उहाँहरूले भन्नुभएको छ होइन, यो तपाईँहरूको सङ्घ त्यो बेलामा मैले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा विमानस्थल जस्तो मधेस प्रदेशबाट असाध्यै धेरै जाने भएको हुनाले जनकपुरमा पनि, अनि यो कोशी प्रदेशको विराटनगरमा, पोखरामा होइन, यो सबै ठाउँमा मेडिकल तपाईँहरू छरिएर बस्नुपर्छ भन्ने कुरामा पनि हामी त्यो बेलामा लागेको थियौँ। र अन्तिममा सभामुखज्यू, हामीले अघि हेमराज मान्यज्यूले भन्नुभयो जस्तै यो विषय हामीले निर्देशन दिने, निर्देशन पालना भयो कि भएन भनेर पनि हामीले हेर्नु पऱ्यो क्या। हाम्रो यत्रो हामी पनि काम नभएर छलफलमा बसेको त होइनौँ नि, उहाँहरूले पनि केही न्याय पाउनुहुन्छ भनेर यो संस्थामा, यो हाम्रो समितिमा आउनुभयो। हामीले तपाईँहरूको कुरा सुन्यौँ, जायज लायो, अनि निर्देशन दियौँ, निर्देशन सरकारबाट पालना भयो कि भएन भन्ने कुरामा पनि एउटा चाहिँ अब त्यस विषयमा पनि गम्भीर हुनु पऱ्यो। मेरो व्यवसायी साथीहरूलाई फेरि पनि मैले तपाईँहरूले जायज कुरा उठाउनु भएको छ, जायज कुरामा हामी तपाईँहरूको साथ दिन हाम्रो सिङ्गो समिति तयार छ, तर तपाईँहरूले नाजायज गर्नुभयो भने तपाईँहरूलाई छोडिन्न।
फेरि अरू सङ्घले जस्तै क्याटलिङ गर्ने, सिन्डिकेट गर्ने हो भने तपाईँहरूको पछि लाग्छौँ हामी। धन्यवाद।
धन्यवाद मान्यज्यू।
काम गरिराखेको मेडिकल व्यवसायी सङ्घ जुन छ, यसले यो समस्या भनेको मलाई लाग्छ कि आज मात्रै यो समस्या होइन, धेरै पहिलेदेखि यो समस्या चाहिँ आइराखेको छ र आज मात्रै ल्याउनु पर्ने कारण के? र अर्को कुरा मलाई के लाग्यो भने जस्तै हामीसँग डाटा छ कि छैन वैदेशिक रोजगारमा जानको लागि जुन मेडिकल स्वास्थ्य चेक जाँच गरेको जुन श्रमिकहरू हुनुहुन्छ उहाँहरूले हामी पनि तपाईँहरू जस्तै सूचीकृत गरेर पनि तपाईँहरूले पठाएको श्रमिकहरू फर्किनु भएको छ कि भएको छैन, होइन? कति महिनामा फर्किनु भएको छ? धेरै वर्ष भयो भने त उता पनि गएर यता जाँदाखेरि निरोगी भएर उता गएर रोगी हुनसक्छ, तर 2-3 महिनामै गएको हप्ता दिनमा पनि त्यस्तो अवस्था आएको पनि हामीले चाहिँ समाचारहरू न्युजमा देखिराखेको हुन्छौँ, होइन? यसको पनि तपाईँहरूसँग डाटा हुन्छ कि हुँदैन? यो चाहिँ एकदमै गम्भीर कुरा हो स्वास्थ्यसँगको कुरा भएको कारणले। र समग्रमा अरू कुरा आएको छ। र अर्को कुरा अब जुन सूचीकृत नगरेर जुन काम गरिराख्नु भएको छ त्यसलाई चाहिँ सरकारले अब एउटा नियमअनुसार ठाउँमा ल्याउनुपर्छ भन्ने नै लाग्छ। यो चाहिँ गैर कानुनी हिसाबले नै हो त्यो। यसको विरुद्ध के अरे यसको विषयमा र यसको विरुद्धमा हामी समितिको तर्फबाट सबै मान्यज्यूहरू पनि यसको त खेद नै गर्छौँ। त्यसो हुँदाखेरि तपाईँहरूले जबसम्म तपाईँहरूलाई नाफा हुन्छ तबसम्म चाहिँ ठिक लाग्ने, अनि अलिकति नाफा नहुने जस्तो भयो भने मात्रै तपाईँहरू चाहिँ जागरुक हुने। यो विषय चाहिँ अलि मलाई मन परेन, होइन? यो स्वास्थ्यसँग एकदमै के स्वास्थ्यसँगको कुरा हो नि त, अरू त्यस्तो कुनै व्यापार बिजनेस भइदिएको भए एउटा कुरा हुन्थ्यो, होइन? अनि यो चाहिँ अब यो नाफाको लागि मात्रै गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यति कुरा मात्रै हो। धन्यवाद।
वैदेशिक रोजगारमा जाने श्रमिकहरू सबैभन्दा बढी कोबाट ठगिए भन्ने मेरो जिज्ञासा हो क्या। सभापति ज्यू मार्फत म स्टेक होल्डरलाई मेरो एउटा क्वेसन छ, कोबाट ठगिए त? यो म्यान पावरबाट ठगिए कि सरकारबाट ठगिए कि कोबाट ठगिए भन्ने मेरो एउटा जिज्ञासा हो। यो जिज्ञासा सभापतिज्यू मार्फत स्टेक होल्डरहरूले यो प्रश्न पार्नुपर्छ जस्तो लाग्छ। अर्को यो अघि नै हाम्रो मान्यज्यूले पनि भनिसक्नुभयो, हिजो पनि छलफल भएको थियो, यो फेरि भिसा र फेरि टिकट अब रद्द गरौँ, क्यान्सल गरौँ, बन्द गरौँ यसको ढोका भन्ने मेरो व्यक्तिगत धारणा हो। योबाट पनि धेरै श्रमिकहरू ठगिए, धेरै नागरिकहरू ठगिए। एउटा कर्णाली हुम्लाबाट आएको नागरिक काठमाडौँ आउन्जेलसम्म उनले दुई मोरी 4 आना जग्गा बेचेर काठमाडौँ आउँछ, अनि त्यो म्यान पावरमा एप्लाई गर्छ, के गर्छ के गर्छ, फेरि भिसा फेरि टिकट भनेर आउँछ, सबै पैसा एकैचोटि गएको थाहै पाउँदैन। के अरे 5000 रुपियाँ नलाग्ने ठाउँमा 25 लाख खर्च गरेर गएको हुन्छ, उसको जिन्दगी समाप्त भएको हुन्छ। त्यसैले सभापतिज्यू मार्फत यो कुरा सरकारलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ मलाई कोभिड-19 को याद आयो। तपाईँले स्वास्थ्य परीक्षणको यो सम्बन्धित निकायसँग चाहिँ सूचीकरण भएका, सूचीकृत भएका संस्थाहरूले मेडिकल स्वास्थ्य संस्थाले मात्रै काम गर्न पाउने, अन्यले गर्न नपाउने। फेरि यो विधि कार्यविधि ऐन संशोधन पनि भएको छैन, 2064कै छ। संशोधन नहुँदा फेरि कसरी यो नयाँलाई के अरे यो स्वास्थ्य परीक्षण गर्ने अधिकार दियो, जो सूचीकृत भएकालाई किन दिएन? यसको तुरुन्तै अनुगमन गरेर र यसको अनुसन्धानको पाटो के हो यो पनि विधि अपनाएर हामीले चाहिँ समितिको सभापतिज्यू मार्फत सरकारलाई चाहिँ यो एकदमै दबाब दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
72ले के भनिरहेछ भने विदेश जानु पूर्व पहिले हैन स्वीकृति प्राप्त संस्थाहरूमा तपाईँले आफ्नो स्वास्थ्य परीक्षण गराउनुपर्छ। त्यस पछाडि उसकै उपदफा 2 ले के भन्छ भने स्वास्थ्य परीक्षण स्वीकृति प्राप्त संस्थाबाट स्वास्थ्य परीक्षण गराएर गइसके पछाडि मेडिकल अनफिट भयो भने ऊ फर्केर आए पछाडि उसले जाने र आउने दुवै पेनाल्टी चाहिँ सम्बन्धित मेडिकलले तिर्नुपर्ने हुन्छ। अहिलेसम्म तपाईँहरू कसैलाई त्यस्तो तिर्नु भएको छ भने एकदम स्पष्ट एउटा दुईटा कतिलाई तिर्नु भएको छ त्यो भनिदिनु होला। र आफ्नो जवाबहरू जस्तै सिन्डिकेटको विषयमा, सिन्डिकेट मानौ तोडियो भने यो सिन्डिकेट विदेश लगाएको छ भने भोलिका दिनमा श्रमिकहरू, नेपाली श्रमिकहरूलाई के असर पर्छ यो सम्बन्धमा र यो वैदेशिक रोजगार ऐन 2064मा के के कुन कुन दफामा हामीले यसलाई संशोधन गर्नुपर्छ भन्ने यो दुई तिनवटा विषयलाई मात्रै हुने गरी तपाईँले बढीमा म्याक्सिमम 5 मिनटभित्र आफ्नो जवाब दिनुहोला समितिलाई। धन्यवाद।
र यसलाई सर्वसुलभ र न्यायोचित बनाउनको लागि वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण एउटा महत्त्वपूर्ण पाटो हो। यसैको विषयमा आज हामीले छलफल गरिरहेका छौँ। मुख्य गरेर हाम्रो जुन जिज्ञासाको विषयमा यहाँ माननीयज्यूहरूबाट जुन खालको अभिव्यक्ति भयो, हामीले अत्यन्तै यसलाई उच्च ढङ्गले प्रशंसा पनि गर्दछौँ। र अहिले विशेष गरेर निस्केका कुराहरू म छोटो उसमा आउँछु। सिन्डिकेट हाम्रो अत्यन्तै कन्सर्नको विषय सिन्डिकेट हो। यो दुर्भाग्यपूर्ण छ, एकरूपता हुनपर्छ, यसमा कुनै हालतमा सिन्डिकेट हुनु हुँदैन। अहिलेसम्ममा जे भएका छन् यो सरकारले तुरुन्त यो कार्टेलिङ, वर्गीकरण र सिन्डिकेटलाई खारेज गर्न जरुरी छ। यसले यो सबभन्दा ठुलो रोगको रूपमा उठेको छ। विकेन्द्रीकरणको कुरा आएको छ। यो विकेन्द्रीकरण छ, अहिले सरकारको जुन सरकारले लिएको नीति अवलम्बन छ यो प्रादेशिक, यसमा चाहिँ हामी अत्यन्तै संवेदनशील छौँ र यसलाई हामीले कार्यान्वयनमा पनि गइसकेका छौँ। उदाहरणको लागि अस्ति भैरवा एयरपोर्ट सञ्चालन गर्ने क्रममा मन्त्रालय उहाँ गएको थियो, हामीलाई बोलाएको थियो। हाम्रा सदस्य संस्थाहरू 5वटा सदस्य संस्थाहरूले भैरवाबाट सेवा दिइरहेका छन्। हामीले अहिले पनि यदि चाहिन्छ भने दिनको 1000 जनाको मेडिकल इक्जामिनेसन गर्नलाई हामी त्यहाँ चाहिँ ग्यारेन्टी नै लिन्छौँ भनेर मन्त्रीज्यू सचिवज्यूसँग व्यक्त गरेका छौँ र हामीले त्यो सेवा पनि दिइरहेका छौँ। यसै सन्दर्भमा यता कोशी प्रदेशमा हाम्रो त 17वटा संस्थाहरूले सेवा दिइरहनु भएको छ, पोखरामा त्यसरी दिइरहनु भएको छ। तर यहाँ एउटा कुरा के छ भने जो चाहिँ सिन्डिकेट गरेर कार्टेलिङ गरेर 36 के कति वर्गीकरण गरिरहेका छन् उहाँहरू काठमाडौँमा मात्रै हुनुहुन्छ। हामीले त उहाँहरूप्रति मात्रै लक्षित मेडिकल व्यवसाय सङ्घको कन्सर्न होइन कि यसलाई एकाग्रता बनाएर जानुपर्छ, सबै विकेन्द्रीकरणमा जानुपर्छ भन्ने। हुम्लाको कामदारले सुर्खेतमा मेडिकल गर्न पाउनु पर्यो, म्याग्दी र मुस्ताङको कामदार आएर पोखरामा मेडिकल गर्न पाउनु पर्यो, ताप्लेजुङको कामदारले विराटनगरमा मेडिकल गर्न पाउनु पर्यो। ती कामदारहरू काठमाडौँ आउनु हुँदैन भन्ने हाम्रो कन्सर्न हो। त्यसमा हामीले त्यसलाई त कार्यान्वयन नै गरिसकेका छौँ र अरूको कुराहरू हजुर आफै सोध्नुहोला। र अर्को रह्यो ऐन संशोधन, यो बारेमा ल्याउनु भएन भन्दै हुनुहुन्थ्यो। मन्त्रालयले हामीसँग सम्बन्धित ऐनहरूलाई संशोधन के छ तिमीहरूको राय 3 महलेबाट देऊ भनेर भनेको छ र मेडिकल व्यवसायी सङ्घले करिब 10 दिन अगाडि मन्त्रालयमा आफ्नो 3 महले पेश गरेर योसँग सम्बन्धित राय पेश गरेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र अब अर्को रह्यो, म प्रशासनिक कुरा मात्रै गर्न चाहन्छु। यो क्षतिपूर्तिको व्यवस्थाको बारेमा धेरै माननीयज्यूहरू सेवाज्यूबाट पनि अलिक कन्सर्न आएको छ। यहाँ ऐनको अनुसार नेपाल मेडिकल व्यवसायी सङ्घ र अन्तर्गतका संस्थाहरूबाट वैदेशिक रोजगारका लागि मेडिकल इक्जामिनेसन गरेर गएका कामदारहरूले ऐन अनुसार 60 दिनभित्र उहाँ मेडिकल अनफिट भएर र फर्केको खण्डमा हाम्रा संस्थाहरूले क्षतिपूर्तिको व्यवस्था गरेका छन्, दिएका छन्। हाम्रा संस्थाहरूले 70,000देखि त्यो उहाँहरूको खर्च हेरेर 1 लाखसम्म क्षतिपूर्ति दिएको अभिलेख हामीहरूको संस्थाहरूमा छ। र यसमा के रह्यो भने यसले चाहिँ जाते आते टिकट भिसा शुल्क के भनेको छ। अब हामीले के भनेका छौँ भने 6500 रुपियाँ लिएर मेडिकल गरेर जाते आते टिकट भिसा शुल्क यो मेडिकल व्यवसायीले त दिने क्षतिपूर्तिमा अलिकति न्यायोचित भएको छैन। यो ऐन संशोधन भइसकेपछि नियमावलीले फ्ल्याटमा नै यसको चाहिँ जुन मूल्य निर्धारण गरिदियो भने अझै त्यो के भन्छ फर्केर आउने कामदारहरू लाभान्वित हुन्छन् भन्ने हाम्रो चाहिँ जिकिर छ। र यो बाहेकको जुन प्राविधिक कुराहरू उठेका छन् यसलाई अनि अर्को कुरा शुल्कको बारेमा छ। जस्तै मेडिकल व्यवसाय सङ्घ अन्तर्गतका हामीहरूलाई 6500 रुपियाँ लिने अधिकार दिएको छ अघि हामीले त्यो भित्रबाट गर्छौँ। तर नेपाल सरकारले अस्ट्रेलिया, कोरिया, इजरायल अहिले लगायतका उसमा 10,000 भन्दा बढी शुल्क लिएको छ। आखिर मेडिकल इक्जामिनेसन प्यारामिटर टेस्ट त उही हो, किन यही हुन्छ, यसलाई किन एकरूपता ल्याउन सकिन्न भन्ने जिकिर हाम्रो हो। र अर्को प्रशासनिक उसमा के पनि निस्केको छ भने 45 ख को पनि यहाँ कुरा उठेको छ। 45 खलाई लिएर सिन्डिकेटलाई प्रोत्साहन हुने कडी यही 45 खले बोल्यो।
यसको बारेमा हामीले लिखित रूपमा पनि दिएका छौँ। म यसलाई यो दुई लाइन जम्मा 10 सेकेन्डमा पढ्ने अनुमति गर्न चाहन्छु। 45 खले जस्तै त्यो रोजगारदाता कम्पनीहरूले यहाँका मेडिकलहरू उहाँहरूले नै तोकेको हो भने त यो त दुर्भाग्यपूर्ण हो नि त। हाम्रो मुलुकको सार्वभौम सत्तामाथि यसको निजी विचारमाथि त हस्तक्षेप भयो नि त। तसर्थ रोजगारदाता संस्थाहरूले यहाँका इन्स्टिट्युसनहरूलाई चाहिँ रोज्न पाइँदैन भन्ने छ। हाम्रो चाहिँ एकदम यो सङ्घको व्यक्तिगत के छ भने के इजरायल सरकारले तिनी चारवटै पाँचवटै संस्थाहरूलाई मात्रै चिनेको हो त? खुल्ला प्रतिस्पर्धा हुँदा हामी भन्छौँ हामीसँग 154वटा छन्। नेपाल सरकारले हामी मध्ये हाम्रोबाट 154लाई उसले चाहिँ झन्झट मान्यो भने सूचीकरण भएकाबाट मेडिकल गराइदिएको भए हुन्थ्यो नि त, त्यो जिकिर हो। अहिले 45 खले के भन्छ भने नेपाल सरकार कुनै गन्तव्य मुलुकबीच भएको सम्झौतामा स्वास्थ्य परीक्षण सम्बन्धमा छुट्टै व्यवस्था भए सो बमोजिम गन्तव्य मुलुकमा मात्र रोजगारीको लागि जाने कामदारहरूको स्वास्थ्य परीक्षण प्रयोजनको लागि मन्त्रालयमा सूचीकृत स्वास्थ्य संस्थाहरू मध्येबाट छनौट गर्न र यस नियमावलीमा भएको व्यवस्थाले बाधा पुर्याउने छैन भनेको छ त। यही सूचीकरणबाटै गर्छ भनेको छ त। त्यसो हुनाले यस्ता कन्सर्नहरूमा समितिको विनम्रतापूर्वक ध्यान जानेछ र सरकारलाई यसमा करेक्सन भयो भने वास्तवमा हामीलाई भन्दा नि वैदेशिक रोजगारमा जाने कामदारहरू नै लाभान्वित हुनेछन् भन्ने आफ्नो आशय व्यक्त गर्न चाहन्छु। र यहाँ एक दुई कुरा प्राविधिक कुराहरू माननीयज्यूबाट उठाएका छन्, यसलाई बढीमा 1-2 मिनटमा सक्ने गरी प्राविधिक कुराको जवाफ दिन महासचिवलाई म हार्दिक हार्दिक।
कन्डा भएको भनेको त्यही मलेसिया त्यही सिन्डिकेट लगाएका क्षेत्रमा मात्रै छ। 10,000 मात्रै दिने भन्ने कुरा हामीले 1 लाख दिन सक्दा 6500 लिएर भने त्यो 10,000 रुपियाँ पैसा 15,000 रुपियाँ पैसा लिएकोले चाहिँ 10,000 रुपियाँ मात्रै लिन पाउने दिनु भन्ने कुरा कहाँ लेखिएको छ त? यो कुरा बुझिदिनु पर्यो हजुरहरूले। यो एकदम गम्भीर विषयवस्तु हो। सिन्डिकेट लगाएर सिन्डिकेटको नाममा चाहिँ सौदाबाजी गर्ने कुराहरू चाहिँ मान्य हुँदैन भन्ने कुरा हो। यो लामो समयदेखि उठेको यो 45 खले भनेको कुरामा मलाई अलिकति माननीय हेमराज ज्यूलाई अलिकति मैले ध्यान आकर्षण गराउन खोजेको, किनभने यसमा भन्नै पर्ने परेर विषयवस्तु यो बिचमा संशोधन गरेर ल्याइएर थपिएका विषयवस्तु छन्, यो नियतवश थपिएका विषयवस्तु प्रष्टसँग देखिन्छ। र यसमा पनि प्रष्ट के भनिएको छ त भन्दाखेरि सूचीकृत भएकै स्वास्थ्य संस्थाबाट गर्ने भनेको छ। अहिले इजरायल गरेको, कोरिया गरेका, अरू अरू गरेका विषयवस्तु सूचीकृत छैनन्, यो प्रष्ट छ है। तर मलेसियाको भित्रको पनि तपाईँको मैले अघि यहाँ डकुमेन्ट तथ्यका कुरा गर्नुभयो, मैले एउटा डकुमेन्ट प्रोभाइड गरेको उसमा चाहिँ 75 सालमा भएका, 76 सालमा भएका उहाँहरूका सन्धि सम्झौतामा त्यसमा हामीसँग आएर अनुगमन गरेर गरेका जुन जुन किसिमका चाहिँ एमओयु गरेका तथ्यहरू छन् राखिएको छ। सूचनाको हिसाबले कति मान्छे गयो कति आयो भन्ने कुरा नहोला, तर त्यो सबै कुराहरू हामीले प्रष्ट रूपमा त्यसमा राखेका छौँ। अझै पनि हामी कोसिस गर्छौँ राख्नको लागि। र यो इजरायलको कुरा अलिकति उठाउनु पर्दा इजरायल र नेपाल सरकारले गरेको सम्झौतामा पनि के भनेको छ त, डोफे डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टको यो वैदेशिक रोजगार विभागसँगको एउटा स्वीकृति लिएर त्यो संस्थाले त्यहाँनिर रिपोर्ट सबमिट गर्ने प्रक्रिया भनेको छ, जुन सूचीकृतै नभएको स्वास्थ्य संस्थालाई त्यो एक्सेसै हुँदैन। अनि फेरि के भन्छ त्यो इजरायल एम्बेसीले, अहिले हाम्रो माननीय कृष्ण कुमार श्रेष्ठज्यूले भन्नुभयो, ऊ मसँग पनि गइरहेको छ, यो सिस्टममै आबद्ध नभएर उसले भोलि अन्तिम श्रम स्वीकृति लिँदाखेरि चाहिँ सबमिटै गर्न नपाउने संस्थाहरू 5वटा छनौट गरेर दिएको छ। के आधारमा दियो त? पिबासँग गरेको जुन पपुलेसन उसँग गरेको एग्रिमेन्टको कन्ट्र्याक्ट नम्बरको तपाईँको 7मा बुदामा लेखिएको छ। यो कुरालाई उपेक्षा गरिएको कुराहरू हामीले एकदम ध्यान दिनुपर्ने विषयवस्तु देखेको छौँ। अर्को एउटा विषयवस्तु हामीले किन यो क्यान्डिडेटहरू चाहिँ यो सिन्डिकेटको विषयवस्तुहरू भएको कारणले गर्दाखेरि अहिले हामीले 212वटा स्वास्थ्य संस्था भए पनि त्यही सिन्डिकेटबाट मात्रै गरिरहेको कारणले गर्दा हामी यो अवस्थामा छौँ। र हामीले अहिले यो माननीय कान्तिज्यूले अघि भन्नुभएको थियो यो सरकारले चाहिँ यो सिन्डिकेटको विषयवस्तुमा ठगिएका छन् कि छैनन् भन्ने कुरामा ठगिएको कुरा म के कुन तरिकाले सम्बोधन गर्न खोज्छु राख्छु भने हामीले हामीलाई दिएको शुल्कमा र पैसा भएको कुरामा कम गरेर श्रमिकलाई अझै दिनुपर्छ भने हामीले 3टा पाटोमा वकालत गरेर आएका छौँ। मैले माननीय सभापतिज्यूलाई पनि बुझाइ राखेको छु, एउटा श्रमिकको पक्षबाट हेर्छु, एउटा राज्यको पक्षबाट र स्वास्थ्य संस्था सञ्चालन गर्ने हामी व्यावसायिकको पक्षबाट हेरेका कुरा मैले डकुमेन्टमा राखेको छु। के के कुरामा फाइदा हुन्छ, के के कुरामा अहिले यहाँ समय नभएको कारणले गर्दा मैले सबै व्याख्या गरिनँ। तिनटै पक्षलाई फाइदा छ गर्दाखेरि। त्यसले गर्दा यो म एउटा कुरा चाहिँ के विनम्रसँग अनुरोध गर्छु भने फ्री भिसा फ्री टिकट भनिन्छ, सबै कुराको हामी नारा लाउँछौँ, तर त्यो श्रमिक घरबाट निक्लिने बित्तिकै ठोकिन्छ। कहाँबाट ठगिन्छ भन्नुहुन्छ भने राज्यले फ्री भिसा फ्री टिकटमा पठाउन सक्छ भन्ने हिम्मत राख्ने कुरालाई हामीले पारदर्शी रूपमा बनाउन सबै कुरा गर्न प्रवृत्ति मैत्री चाहियो भनेर हामीले अहिले बारम्बार उठाइरहेका छौँ, जसले गर्दा ट्रान्सपेरेन्ट होस्। अर्को, यदि सरकारले सक्छ र गर्न सक्छ भने एउटा गरिबको छोरो जो रोजीरोटी गरेर दिनै पछि कुखुराको चल्ला बेचेर आएर उसले चाहिँ श्रमिक गरेर हो कि घरकै घडेरी बेचेर आएको मान्छे छ, त्यो श्रमिकको वर्ग छुट्याइयोस्। जो गरिबको छोरो विदेश गएर श्रम बेचिरहेको छ भने एउटा पासपोर्ट लिने कुरामा हामी नलुटौँ न, सरकारले पासपोर्ट फ्री गरेर दियोस् त लु।
श्रमिक जो राज्यले चाहिँ खाडी मुलुकमा गएर योगदान गर्न जान्छ त्यसको विदेश घुम्न जाने मान्छेसँग पैसा लिनुहोस् न, 10,000 लिने ठाउँमा 15,000 पासपोर्ट बनाउने ठाउँमा, पढ्न जाने पैसा भएर जाने भने तिनीहरूसँग लिनुहोस्। एउटा गरिबको छोरो पासपोर्ट बनाउने पैसा नभएर उसले ऋण गरेर जान्छ भने चाहिँ सबैभन्दा पहिला लुटिएको राज्यबाट छ। यो कुरालाई चाहिँ म एकदम ध्यान आकर्षण गर्न चाहन्छु। एउटा पासपोर्ट फ्री गर्ने प्रबन्ध बनाउनुहोस्। त्यस पछाडि हामीले के के कुरामा कम्प्रोमाइज गर्नुपर्छ, 6500 होइन हामी 3500मा गर्न पनि तयार छौँ स्वास्थ्य परीक्षण है। हस्, धन्यवाद।
हस्, समितिले श्रमिक, राज्य र व्यवसायी साथीहरूलाई मध्य।